बालेन र रवि रोज्नु परे तपाईँले कसलाई रोज्नुहुन्छ?
यो एकदम अप्ठ्यारो प्रश्न हो। मैले रोज्दै गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ रवि लामिछानेलाई नै रोज्छु। सुमनाजीलाई पनि म please come back, we need you. Gopi Hamalji हुनुहुन्छ, उहाँलाई पनि म आह्वान गर्न चाहन्छु। पक्कै पनि हर्कजी एकचोटि संवादमा आउनुहुन्छ, उहाँले पक्कै पनि त्यो कुरा बुझ्नुहुन्छ अनि ती स्ट्याटस जुन पुराना छन् ती डिलिट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कुलमानजीलाई चाहिँ राम्रो ठाउँ दिएको छ। आज उहाँ मन्त्री हुनुहुन्छ भने यो कुरा उहाँले बुझ्नुपर्छ। बिना भिजनको मान्छेलाई चाहिँ टिकटै दिँदैन। हामी तपाईँको चाहिँ पानी जहाजको कुरा गर्दैनौँ, घर घरमा ग्यासको पाइप जोडिदिन्छौँ अनि ल्यापटप बाँड्छौँ, मोबाइल पनि बाँडिदिन्छौँ भने त्यस्ता खालका झुटा आश्वासन चाहिँ हामी कहीँ पनि दिँदैनौँ। कमसेकम हुन दिनु न, उम्मेदवारी आकाङ्क्षी हुन आइयो, तर विगतका 3 वर्षमा पार्टीप्रति योगदान के थियो, कतिको जानकार छ, के पढे लेखेको छ, यसले भोलि गएर हाम्रो आवाज उठाउन सक्छ कि सक्दैन, जनताको आवाज उठाउन सक्छ कि सक्दैन भन्ने कुराहरू त ती कुराहरू चाहिँ प्राइमरी इलेक्सनमा त त्यो मत अधिकार जुन हाम्रो डिजिटल डेमोक्रेसी छ त्यो मतले अभियसली ल्याइदिइहाल्छ नि त कसले के गरेको भनेर।
एकदम।
तुम्हारा मोदी भनेर हेर्नुहोस् त, जनता आक्रोशमा आउँछ त्यहाँ, हमारे मोदीजी बोलिए भन्छ क्या, प्रधानमन्त्रीको त्यति इज्जत छ क्या। यहाँ के छ, प्रचण्डे माकुने बा केपी, हेर्नु त इज्जत त्यही हो। जनताले गर्ने एउटा प्रधानमन्त्रीलाई बोल्ने भाषा त्यही हो।
नमस्कार, स्वागत छ यहाँहरूलाई नवीन के पोडकास्टमा। आज मसँग गेस्टको रूपमा हुनुहुन्छ पछिल्लो समय निकै सामाजिक सञ्जालमा चिरपरिचित भाइरल व्यक्ति हुनुहुन्छ। उहाँ एउटा अहिले सोसियल मिडियाको एउटा हब पनि हुनुहुन्छ र धेरै उहाँहरूलाई चाहिँ जनताले पनि मन पराइरहनु भएको अवस्था छ। एउटा देश बनाउँछु, राष्ट्र बनाउँछु भन्ने हुटहुटीका एउटा एकदमै परिवर्तनकारी, कुशल, सक्षम र साहस, निडर, भरपुर गुणले भरिएको व्यक्ति आज गेस्टको रूपमा हुनुहुन्छ। मसँग दिपेन्द्र दाई भनेर उहाँलाई म सम्बोधन गर्न चाहेँ। दाई, कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम फ्याट एन्ड फाइन भन्ने गरेको छु मैले चाहिँ, though I am fat but I am fine भन्छु मैले चाहिँ।
हजुर। तपाईँलाई अहिले सामाजिक सञ्जालमा धेरैले हेर्नुहुन्छ होइन? हिजो मिनेटमा हजारले हेर्थे भने आज चाहिँ मिनेटमै लाखौँले हेर्ने बन्नुभएको छ। थोरै तपाईँ सामाजिक सञ्जाल, हिजो सामाजिक सञ्जालमा अलिक केही आफूलाई सामाजिक सञ्जालले पछि पार्दै गर्दाखेरि अथवा तपाईँ सामाजिक सञ्जालमा कम क्याप्चर हुँदै गर्दाखेरि अहिले सबैको आकर्षक, सबैको प्रिय बन्दा तपाईँलाई कस्तो लाग्छ?
सर्वप्रथम चाहिँ म भाइ नवीनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई चाहिँ यो एउटा अवसर प्राप्त भएको छ तपाईँको अगाडि सबैसँग कुराकानी गर्ने र समग्र नेपाली जनताको अगाडि पक्कै पनि यो भिडियो पक्कै पनि पुग्नेछ भन्दै म हृदयदेखि नै thank you, धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जाल, म आफै एउटा आइटीको विद्यार्थी, मलाई अझै पनि याद छ 2054मा त्यो ब्ल्याक एन्ड व्हाइट कम्प्युटर, त्यो हाम्रो स्कुलमा ब्ल्याक एन्ड व्हाइट कम्प्युटर थियो। त्यो कम्प्युटरमा कम्प्युटर क्लासमा जाने बेलामा चाहिँ जुत्ता खोलेर बाहिर है, जुत्ता मोजा खोलेर भित्र एसीको रुम हुन्थ्यो, भित्र गएपछि त्यो ढ्याङ्ग्रो जस्तो सिआरटी क्याथोड रे ट्युबको जुन त्यो मोनिटरहरू हुन्थ्यो ठुलो, त्यो ब्ल्याक एन्ड व्हाइट कम्प्युटर, त्यहाँभित्र कम्प्युटर सिकेको। त्योदेखि त्यो कार्यकाल जुन 2054को जुन छ, 2054 जुन इयर छ, त्योदेखि आजको 2082सम्म रेगुलर बेसमा म कम्प्युटरसँग टच छु हेर्नुहोस्। सो अभियसली जुन नयाँ खालको प्रविधिहरू आएको छ त्यो प्रविधिहरूसँग पक्कै म त त्योसँग चाहिँ म अलरेडी तपाईँको चाहिँ के के कुराहरू छन् भनेपछि म अपडेटेड नै छु लगभग धेरै जसो कुरामा। पोख्त छु, म विज्ञ हो चाहिँ म कहिले नि भन्दिनँ होइन। जीवन एउटा यात्रा हो, यसमा हामी चाहिँ सिक्नुपर्छ र जानेको कुरा सिकाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो।
सो त्यो कम्प्युटर सम्बन्धित, IT सम्बन्धित मलाई जति कुरा ज्ञान छ त्यो ज्ञान अरू थिम कसरी पुर्याउने माध्यम चाहिँ मैले सोसियल मिडियालाई लिन्छु। जति पनि पोजिटिभ कुराहरू र भ्रम सूचित गर्ने, मैले पछिल्लो समयमा के देखेँ भने धेरैजसोले चाहिँ भ्रम सिर्जना गरेर भाइरल हुने, त्यो भ्रमलाई चिर्नका लागि के हो त नि एक्चुअल रिजन के हो, के चिज, त्यो चिजलाई चाहिँ हामीले जनतामा कुनै पनि त ठाउँमा right information at the right time, समयमा कुनै सूचना दिन सकिन्न भने त्यो सूचनाको औचित्य रहन्न हेर्नुहोस्।
हो। हो।
सो त्यो समयमा नै मान्छेहरूलाई चाहिँ सूचित गर्नुपर्छ, समयमा तपाईँको चाहिँ चिनाउनुपर्छ, कोही व्यक्तिलाई या कुनै ठाउँलाई चिनाउनुपर्छ भने पछिल्लो क्रममा पोखरा महानगरपालिका आफैमा एउटा पर्यटकीय क्षेत्र पनि रहेको छ।
सो यहाँ हामीले पर्यटनको धेरै सम्भावना बोकेको ठाउँ हो यो चाहिँ पर्यटनका लागि चाहिँ। सो त्यसका लागि भए पनि मैले चाहिँ सामाजिक सञ्जाललाई व्यापक रूपले युज गरिराखेको छु र आगामी दिनमा पनि यसरी नै युज गरेको छु। विभिन्न काल विभिन्न खण्ड छन् त्यसमा। हेर्नुहोस्, तपाईँले सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि त्यहाँ तपाईँले पोलिटिक्स वेले नै चलाउन पाउनुहुन्छ कहिलेकाहीँ होइन, तपाईँको चाहिँ पोलिटिक्स वेले पनि हामीले चलाइन्छ, किनभने धेरै भ्रामक सूचनाहरू आएका हुन्छन्, त्यसलाई चिर्नको लागि चाहिँ सत्य के हो त नि, एक्चुअलमा के चिज हो। जस्तो अहिले लेटेस्ट न्युजहरू छन्, तपाईँले खुसीका कुराहरू नि छन् अहिले आएका, जस्तो मैले फ्यामिलीसँग ग्यादरिङ गरेका कुराहरू पनि राखिराखेका हुन्छु। कुनै ठाउँमा रेस्टुरेन्टमा गयो, नयाँ ओपनिङ हुँदैछ, त्यसलाई पनि चिनाउने काम गरेको छु। कहीँ दुखीहरू छन्, कहीँ कसैलाई दुःख पीडा परिराखेको छ, आर्थिक अवस्था कमजोर छ, त्यसका लागि पनि हामीले सामाजिक सञ्जाल व्यापक रूपमा मैले चलाइराखेको थिएँ र त्यसैलाई नै पोजिटिभ वेले युज गरौँ, सदुपयोग गरौँ, सामाजिक सञ्जालको राम्रो काम गरौँ भनेर चाहिँ म सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि चाहिँ आजको दिनमा 70-80 हजार कतिजना चाहिँ फलोवर्सहरू हुनुहुन्छ र टिकटकमा पनि म छु बादशाह फ्रम पोखरा भनेर। त्यो कारण त्यो सायद त्यस कारणले गर्दाखेरि चाहिँ फलोवर्सहरूले मन पराउनु भएको छ, धेरै साथीहरूले चाहिँ लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने गरिराख्नु भएको छ।
तपाईँ हिजो तपाईँलाई भन्नुभयो मैले चाहिँ लामो समयदेखि कम्प्युटरसँग चाहिँ आइटीसँग चाहिँ म चाहिँ एकदम पोख्त छु होइन, डे टु डे अपडेट छु र हिजोदेखि तपाईँले सोसियल मिडिया युज गर्दै आउनुभएको थियो र तपाईँले एउटा के पनि भनेको छन् भने भन्ने गरेको छन् भने हिजो आफ्नो व्यवसाय आफ्नो गर्दाखेरि चाहिँ खासै कोही दुई चारजनाले मात्रै चिन्थे, पछि चाहिँ अब रासोपामा यो चाहिँ अब राजनीतिमा आयो, रासोपा आयो, रविको प्रिय बन्यो, रविको यो अब एकदमै संरक्षक हो भनेर पनि भन्छन् होइन। त्यसपछि चाहिँ जसरी अब रवि लामिछानेलाई चाहिँ पोखराको अदालतमा लिएर आउँदै गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न धरनाहरू पनि भए, आन्दोलन पनि भइरहेको थिए र तपाईँले त्यहाँ चाहिँ सिङ्गो त्यो पानीको फोहोर हानेको गाडीलाई एकदमै मजाले छेकेर तपाईँ एकदमै त्यहाँ एकदमै आफ्नो चाहिँ आक्रोश एकदम आफ्नो त्यो भित्रको मनको भावनालाई बाहिर निकाल्दै हुनुहुन्थ्यो राज्यप्रतिको असन्तुष्टिलाई होइन। तपाईँ त्यहाँबाट भाइरल हुनुभएको र त्यसरी चिन्नु भएको पनि भन्छन् कतिले चाहिँ, यसलाई के छ तपाईँको विचार?
अब यस्तो हो, हेर्नुहोस्, यो विषयमा चाहिँ म तपाईँलाई के क्लियर पारिदिन्छु भने त्यो क्रियाकलाप एउटा क्षण थियो। त्यो एउटा क्षण कस्तो थियो भन्दाखेरि चाहिँ जब आन्दोलन गरियो, त्यो आन्दोलन हाम्रो निलो क्रान्ति तपाईँलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति नै भन्छ, कहिले पनि हामी तोडफोड गर्ने, आगजनी गर्ने, ढुङ्गामुढा गर्ने भन्दैन। हेर्नुहोस्, हामी निलो क्रान्तिलाई नै पत्याउँछौँ, निलो क्रान्तिलाई नै लिएर अगाडि बढेका थियौँ। तर त्यहाँ के गरिदियो भने प्रहरीले दमन गर्न लाग्यो। त्यो दमन गर्ने क्रममा त्यो एउटा पानीको फोरा यति स्पिडमा आयो कि मेरो ढाडमा लाग्यो, म लगभग 1 मिटर टाढा उछिटिएँ, मेरो फोन पनि फुट्यो त्यसमा। मैले अचानक यसो सोच्दाखेरि म 100 किलोको मान्छे, हेर्नुहोस् हेभी छु म होइन, मेरो वेट चाहिँ 100 केजी, त्यो 100 किलोको मान्छेलाई त 1 मिटर टाढा फालिदियो त्यो पानीको फोराले भन्दाखेरि मैले त्यहाँ तपाईँ जस्ता दुब्ला पातलाहरू धेरै देखेका थिएँ होइन। अनुमान लगाएँ मैले, म 1 मिटर टाढा गर्छु भनेपछि त उहाँहरू त लगभग 10 मिटर टाढा फाल्छ, यहाँ ज्यान लिन सक्छ यसले भनेर मैले त्यो ज्यान जोगाउनका निम्ति त्यहाँ गएर म त्यो आक्रोशमा आएर मैले यो राष्ट्रको लागि, हेर्नुहोस्, जनताको हितका लागि, ती साथीहरूलाई जसले न्याय माग्नका लागि बाटोमा गएका थिए तिनका निम्ति म त्यसरी त्यहाँ गएँ। त्यो भिडियो अचानक भाइरल हुन पुग्यो, मैले बनाएको होइन, मैले कोही मिडिया बोलाएर मैले त्यो उस्तोपट्टि सेयर पनि गरेको छैन। म भाइरल हुनको लागि कहीँ जानु पर्दैन जस्तो लाग्छ, किनभने म आफैमा एउटा इन्डियन आर्मीबाट रिटायर्ड एउटा लाउरे होइन, त्यहाँ पनि म एज एन IT अफिसरको रूपमा काम गरिराखेको होइन, र साथमा म एउटा पढेको युवा पनि हो, म एउटा सफल व्यवसाय पनि मान्छु। अनि अर्को कुरा चाहिँ मैले ठाउँ ठाउँ भनिरहेको छ, पोखरामा घर छ मलाई के को डर छ भनेर क्या, म एउटा पोखरेली पनि हो, पोखरेली युवा पनि हो। सो तर त्यो गर्दै गर्दाखेरि चिन्तन लाग्छ नि त, चिन्ता लाग्छ, हेर्नुहोस्, जनताको चिन्ता लाग्छ होइन, देशको चिन्ता लाग्छ। अनि एउटा व्यक्ति जो माथि राजनीतिक प्रतिशोध साधिएको थियो त्यो व्यक्तिको चिन्ता लाग्छ अभियसली हेर्नुहोस्। सो त्यस कारणले गर्दाखेरि त्यो भाइरल हुन पुगेको हो, म भाइरल हुनका लागि त्यो भिडियो बनाइएको होइन। कसैले मेरो नाम युट्युबरे, फेसबुके या टिकटके भनेर भन्छ भने त्यो आफूले जस्तो सोच बनाएको हुन्छ, त्यसले जति सोच्ने हैसियत राखेको हुन्छ त्यो हैसियतको अनुसार भनेको छ। मलाई त लाग्दैन म भाइरल हुनलाई यसरी निस्किराखेको छु, हिँड्छु, बोल्छु, डुल्छु भनेर। म समाजको लागि निस्किएको छु। अब म 79देखि समाजको लागि निस्किएको थिएँ, त्योभन्दा पहिला व्यवसायमै थिएँ। अनि म 2000 तपाईँको चाहिँ 16मा रिटायर्ड, इन्डियन आर्मीबाट रिटायर्ड भएको हो होइन। सो अहिले पनि अहिलेलाई चाहिँ म रवि दाईलाई साथ दिनलाई, यो देशको जनतालाई साथ दिनलाई चाहिँ म अगाडि बढिरहेको छु र यसरी बढ्ने नै छु। यो चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने सहकारी काण्डमा मोचिसकेपछि चाहिँ उहाँलाई विभिन्न कारणमा चाहिँ अनुसन्धानको दायरामा चाहिँ पछि चाहिँ उहाँलाई हिरासतमा कारागारमा राखियो होइन। र अहिले पछिल्लो समय धेरै युवाहरूले मन पराइरहेको, धेरै युवाहरूले खोजिरहेको चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह होइन, बालेन शाह, उहाँ एकपटक पनि रवि लामिछानेको विषयमा पोस्ट गर्नु भएन। विभिन्न सोसियल मिडियामा उहाँ एकदमै एक्टिभ हुनुहुन्छ, तपाईँलाई थाहा छ होइन। उहाँको केही सेकेन्डमै लाखौँ भ्युज जान्छ, उहाँको चाहिँ लाइक पुग्छ। र उहाँले रवि लामिछानेप्रति कुनै पनि अथवा उहाँलाई चाहिँ भेट्ने होइन, कार्यक्रममा गएर भेट्ने अथवा चाहिँ सोसियल मिडियामा उहाँको विषयमा केही पोस्ट पनि गर्ने अहिलेसम्म केही भेटेको छैन। र भर्खरै मात्र हिजो लामो वार्तापछि चाहिँ रवि लामिछाने र बालेन शाह बिचको वार्तापछि चाहिँ अन्त्यमा चाहिँ उहाँहरूबिच मिलन भएको छ, एकता भएको छ र बालेन काठमाडौँ महानगरपालिका बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने निर्णय भइसक्यो। यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो अलिकति हाई लेभलको क्वेसन सोध्नुभयो, म यसको एन्सर दिन चाहन्छु। सबभन्दा पहिले चाहिँ मलाई याद छ 2079 भन्दा पहिला चुनाव स्थानीयको भएको थियो।
हो।
बालेन शाहको लागि यो बादशाह त्यतिखेर पनि लौरो लिएर निस्केकै थियो। मैले पनि सामाजिक सञ्जालमा बालेन शाह जस्तो व्यक्तिलाई चाहिँ काठमाडौँको मेयर बनाउनुपर्छ, साथ दिनुपर्छ भनेर मेरो त्यो पोस्ट अहिले पनि फेसबुकमा छ। मैले नि लौरो लिएरै देखाएको थिएँ, बालेन शाहलाई सपोर्ट गरौँ, यस्तो युवालाई सपोर्ट गरौँ भनेर।
हो।
मैले पछिल्लो चरणमा बालेन शाहलाई कसरी बुझेँ भने चाहिँ उहाँसँग एउटा उहाँले हतियारको रूपमा एउटा कुरा युज गरिराख्नु भएको रहेछ कि, त्यो के रहेछ भने मौनता। हेर्नुहोस्, यो आफआफ्नो चरित्र हुन्छ, आफआफ्नो होइन एउटा तपाईँको चाहिँ उसो हुन्छ।
हो।
सो उहाँको हतियार के रहेछ भन्दाखेरि कम, एकदमै कम बोल्ने वा त बोल्दै नबोल्ने, सेक्रेसी जस्तो रह्यो कि। उहाँले रवि लामिछानेलाई यो पर्यो, रवि लामिछानेको लागि त्यो पर्यो भनेर बोलिदिनु भएन, थाहा छ हामीलाई, त्यो कुरा हामीलाई एकदम छ। तर रवि लामिछाने साँच्चै नै सहकारी ठग हो, रवि लामिछानेले सहकारीको पैसा खाएकै हो, रवि लामिछाने गलत मान्छे हो भनेर नि त भाष्य निर्माण त भएको छैन नि त। त्यो विषयमा चाहिँ उहाँले कहिले लेख्नु भएको छैन, बालेनजीले कहिले पनि त्यो कुरा पनि त लेख्नु भएको छैन नि त कहीँ पनि, होइन। सो उहाँको मनमा थियो होला, शङ्का हुनसक्छ, व्यक्ति हो, अझै पनि कतिलाई शङ्का छ होला त्यो कुरोमा।
हो।
जबसम्म कानुनले, जबसम्म अदालतले दोषी करार गर्दैन होइन, कुनै पनि ठाउँमा दोषी करार गर्दैन भने त्यो मान्छे मेरो नजरमा चाहिँ निर्दोष हो। त्यसरी नै बालेनजी पनि चुपचाप हुनुहुन्थ्यो, उहाँले लास्टमा आएर त मिल्नुभयो नि त, किन भन्दाखेरि निर्दोष त अहिलेसम्म त निर्दोषै हुनुहुन्छ नि त होइन। भोलि कानुनको कटघरामा राखेर अदालतले भोलि केही न केही त पक्कै पनि त्यहाँ ल्याउनेछ, त्यतिखेर देखिजाला।
हो।
तर अहिलेसम्मको केसमा चाहिँ जहाँसम्म मलाई लाग्छ रविजीले पनि बालेन जतिको व्यक्तिलाई चाहिँ हाम्रो पार्टीमा ल्याएर होइन अगाडि बढ्नुपर्छ, युवा हुनुपर्छ भनेर जेनजीको पनि माग हामीले देखेका छौँ। विभिन्न अरू शक्तिहरूलाई पनि म यहीँबाट, यही प्लेटफर्मबाट आह्वान गर्न चाहन्छु, कुलमानजीलाई पनि म आह्वान गर्न चाहन्छु यहाँबाट आज कि कुलमानजी हजुरले पनि ढिलो नगर्नुहोस्। यदि साँच्चै नै राष्ट्रको मायाका लागि हजुर अगाडि बढ्नु भएको हो, हजुरले चाहनुहुन्छ, राष्ट्रको माया गर्न चाहनुहुन्छ, आउनुहोस्, सहकार्य गरौँ। म त्यसरी नै हर्क सम्पाङजीलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु आज। हर्क सम्पाङजी पनि पार्टी खोल्नु भएको छ, ठिक छ, एकदम राम्रो, आउनुहोस् न हाम्रो पार्टीमा, हामी पनि ढुङ्गा बोकाउँला, म तयार छु ढुङ्गा बोक्नलाई, पोखरेली जनता पनि ढुङ्गा बोक्नलाई तयार छ। सागर ढकाललाई पनि भन्न चाहन्छु, हेमराज थापालाई पनि भन्न चाहन्छु। म जति पनि स्वतन्त्र अभियन्ताहरूलाई मैले विगतका 10 वर्ष, मैले त 10 वर्ष भयो जस्तो रिटायर भएर आएको, त्यो 10 वर्षदेखि जसलाई मैले बाटोमा निरन्तर रूपमा तपाईँको चाहिँ उहाँहरूले चाहिँ देशका लागि, राष्ट्रका लागि होइन आफ्नो समयहरू दिइराख्नु भएको छ, राष्ट्रको चिन्ता लिइराख्नु भएको छ।
हो।
जस्तो निकोलसजी हुनुहुन्छ, अहिले पनि मैले बाटोमै उहाँलाई देखिराखेको, अनसनमा हुनुहुन्छ उहाँ।
अनसनमा हुनुहुन्छ अहिले चाहिँ उहाँ चाहिँ।
उहाँहरू लगायत सबै जुन वैकल्पिक शक्तिहरू होइन, जो अस्ति भर्खरै मात्र हाम्रो पार्टीबाट निष्कासन भएर जानुभएको छ, छोडेर जानुभएको, सुमनाजीलाई पनि म please come back, we need you. यो देशलाई सुमना श्रेष्ठको खाँचो छ, यो देशलाई सन्तोष परियारलाई खाँचो छ, सन्तोष परियारको पनि खाँचो छ।
सन्तोष परिवारलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, म सन्तोष परियारको यति ठुलो फ्यान हो क्या, हेर्नुहोस्, यति ठुलो फ्यान। सुमनाजीको त कुरै नगरौँ झनै होइन। सुमनाजीले मलाई एकचोटि भेट्ने बेलामा के भन्नुभएको थियो भने, बादशाहजी तपाईँको वे अफ टकिङ अनि मेरो वे अफ टकिङ एउटै छ होइन, तपाईँको पनि स्पष्ट नेपाली अहिले आउँदैन, मेरो पनि आउँदैन, मलाई यता केन्द्रतिर खिल्ली उडाइराखेको हुन्छन्, तपाईँलाई पनि त्यतातिर खिल्ली उडाउँछन् होला है भन्नुभएको थियो कि उहाँले चाहिँ। त्यो मलाई स्मरण छ कि अझै पनि। यदि देश बनाउने हो भने सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आह्वान गर्न चाहन्छु। गोपाल हमाल जुन हुनुहुन्छ, गोपी हमालजी हुनुहुन्छ, उहाँलाई पनि म आह्वान गर्न चाहन्छु।
गोपी हमाल।
र विभिन्न जो जसको नाम लिन छुटेको छ, मैले यो छोटो समयमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट भएर वैकल्पिक शक्ति अब रासपा मूलधारको शक्ति बन्दैछ, आएर जोडिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह बीच एकता भइसकेपछि पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै रहने, सभापति पनि रवि लामिछाने नै रहने पार्टीको, र अबको भावी प्रधानमन्त्री बालेन्द्र शाह र संसदीय दलको नेता बालेन शाह रहने भन्ने कुरा छ होइन। रविले प्रधानमन्त्री नरोज्नुको कारण के होला?
अब म तपाईँलाई ठ्याक्कै यो विषय क्लियर गरिदिन्छु। यो के हो भने एक्चुअलमा चाहिँ बालेन प्रधानमन्त्री हुनुपर्छ र देश चाहिँ हाँक्ने चाहिँ तपाईँको चाहिँ रासपा हुनुपर्छ भनेर यो 3 करोड जनताको अहिले तपाईँको चाहिँ भरोसा हो। यो जनताले चाहेकै कुरा हो। अहिले तपाईँले यदि बच्चा बच्चालाई टोल टोलमा गाउँ गाउँ गएर सोध्नुहुन्छ भने तपाईँको चाहिँ यो इच्छा रासपाको होइन, यो इच्छा बालेन शाहको होइन, यो इच्छा जनताको। हेर्नुहोस्, आजको दिनमा यदि बालेन शाहलाई प्रधानमन्त्री रासपाले अफर गर्छ भने हामी पनि खुसी छौँ। म त एकदमै खुसी छु, तर त्यो खुसीमा कता कता मेरो पीडा अड्किएको छ। मलाई स्मरण छ अझै पनि कि जबसम्म व्यक्ति रवि लामिछाने प्रधानमन्त्री हुनुहुन्न तबसम्म यो बादशाहले यो दाढी काट्दैन भनेर। हेर्नुहोस्, त्यो पीडा मैले भोगिराखेको छु। तर मेरो यो पीडा राष्ट्र बन्छ भने त्यसको अगाडि यो पीडा केही पनि होइन। मलाई याद छ, म बाटोमा हिँड्दै गर्दा कसैले गुन्डा भनेर चिनिराखेका हुन्छन् के, कसैले मुस्लिम भन्छन्, कसैले सरदार भन्छन्, कसैले डन भन्छन्, कसैले टेरोरिस्ट भन्छन्। मैले खेपिराखेको छु यो दाढी पालेर। यो मेरो मर्दको बोली हो, यो मेरो मर्दको बोली हो। हेर्नुहोस्, मर्दले बोलिसकेपछि पछि हट्नु हुँदैन। म यो गर्दा एउटा घटना भयो। हेर्नुहोस्, म एक दिन मेरो सानीमाको घरमा गएको थिएँ, मलाई याद छ। सानीमालाई भेटेँ मैले, अनि हामी एकैछिन बाहिरै बस्यौँ, बाहिर घाम लगाइराखेको थियो, बाहिर बस्यौँ। बाहिर बस्दै गर्दा फेरि हामी दुईजना सानीमा र म बसेका थियौँ। भित्रबाट एउटा सानो नानु आइन्। ती नानुको हातमा एउटा बोटकोमा चामल थियो। त्यो बोटकोमा चामल थियो र तिनले भनिन्, भोले बाबा लिनुहोस्। त्यो पीडा मैले खेपिराखेको छु, तर म मर्दको छोरो हो, बादशाह हो। मलाई कता कता कस्तो अर्कै पनि फिल भयो त्यतिखेर, तर म पछि हट्दिनँ। के का लागि भन्दाखेरि नेपाली जनताको लागि, के का लागि, यो राष्ट्रको लागि चाहिँ म पछि हट्दिनँ।
राष्ट्रको लागि।
आज साँच्चै नै रवि दाईलाई अस्ति मात्र मैले एयरपोर्टमा भेट्दै गर्दा दाईले मलाई सोध्नु भएको थियो, बादशाहजी दारी कायम छ नि भन्दाखेरि ती शब्द अझै पनि मेरो मुटुमा गडिराखेको छ। आज साँच्चै नै भन्दा पर्दाखेरि चाहिँ त्यो मैले केही कर्महरू राम्रो गरेको थिएँ होला, ती 3 करोड जनताको प्रार्थनाले गर्दा फेरि दाई आज बाहिर पनि हुनुहुन्छ र आशा छ मैले भनेको कुरो 5 वर्षपछि नै हुनसक्छ।
5 वर्ष अब तपाईँले दारी चाहिँ 5 वर्षपछि काट्ने या अब काट्नुहुन्छ, के गर्नुहुन्छ त्यसो भए दारी काट्नको विषयमा चाहिँ? यो कुरा त अब अहिले समय सापेक्ष चाहिँ भर्खरै केही वर्षमा त पुरा नहुने देखियो नि त।
अब यस्तो छ, मेरो दारीको विषयमा नै कुरा गर्ने हो भने जबसम्म रवि लामिछाने प्रधानमन्त्री हुँदैन तबसम्म चाहिँ म दारी काट्दिनँ भनेर जुन मैले एउटा कमिटमेन्ट लिएको थिएँ, यो एउटा व्यक्तिलाई नै अगाडि बढाएर रवि लामिछानेज्यूलाई अगाडि बढाएर प्रधानमन्त्रीको रूपमा हेर्ने मेरो सोच चाहिँ हो होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री बन्दै हुनुहुन्छ बालेन शाहजी होइन। सो यो जुन मेरो दारी रहनी नरहनी चाहिँ यो चाहिँ मैले रवि लामिछानेज्यूमाथि छोडिदिएँ यो कुरा चाहिँ, किनभने रासपाबाट प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि त कोही त एकजना चाहिँ। सो यो विषयमा चाहिँ दाईसँग म पछि यो विषयमा थोरै कुरा राखौँला होइन, किनभने मैले यो दारी राख्दै गर्दा फेरि यो समाजमा दारी पालेका मान्छेलाई हेर्ने जुन नजर छ, नजरिया छ, त्यसलाई चेन्जेस ल्याउनु पर्नेछ। प्रत्येक हर कोही दाढी पाल्नेवाला टेरोरिस्ट नहीं होता है साहेब, यो मैले गर्नुवाला छ। सोझा मान्छेले नि दारी पाल्दा रहेछन्, राम्रा मान्छेले नि दारी पाल्छन् होइन। एउटा ऋषिमुनिहरूले पनि त दारी पाल्नुभएको, उहाँहरूले होइन, हामी लगभग तपाईँको चाहिँ उहाँकै सन्तति होइन हौँ।
हो,
सो त्यस कारणले गर्दाखेरि चाहिँ दारीको विषयमा चाहिँ अब यो रवि लामिछानेका लागि नै मैले पालेको हो भनेर रवि लामिछानेको लागि पालेको हो, तर यो समग्र जनताको हितका लागि मैले राखेको त्यो चाहिँ।
एउटा चेन्जको लागि एउटा होइन, एउटा चाहिँ तपाईँको एक्सपेक्ट, एउटा चाहिँ तपाईँ आशाको लागि पाल्नु भएको थियो होइन। र बन्दुकको गोली र बादशाहको बोली फर्कन्न भनेर तपाईँले पटक पटक सामाजिक सञ्जालमा पनि भनिरहनुहुन्छ नि त
हजुर हो,
होइन।
यसो हो, बोली र गोली तपाईँले ठेगान लगाउन सक्नु भएन भने दुश्मन हाबी हुन्छ। हेर्नुहोस्, दुश्मन हाबी हुन्छ। तपाईँले बोल्ने बेलामा जे पाए त्यही बोल्ने होइन तपाईँको चाहिँ, अनि गोली हान्ने बेला आँखा चिम्लेर हान्ने बराबर हो। त्यसमा चाहिँ
भनेपछि रवि लामिछाने जहिले प्रधानमन्त्री बन्नुहुन्छ तैँले नै दारी काट्ने होइन त अब?
अब मेरो सोच त्यही नै छ, अहिलेसम्मको लागि चाहिँ मेरो सोच चाहिँ त्यही नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अघि नै मैले भने बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेपछि त मैले के खोजेको हो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो सरकार चलाउनु पर्यो, त्यहाँ को जान पर्यो भन्दाखेरि रासपाको मान्छे नै जान पर्यो भोलि नेतृत्व लिनको लागि। बल्ल यो देशमा विकास हुन्छ। यी भ्रष्टाचारीहरूलाई जो तपाईँको त रजगज गरेर बसेका छन् यी टाउकेहरूले, यिनलाई जेल कोच्न सकिन्छ। यिनका 46 सालदेखिका एक एक फाइल तपाईँको चाहिँ यिनका भण्डाफोड गरेर यिनलाई जेलमा कोच्नुपर्छ भन्ने सोचका साथमा मैले दारी पाले हो। नेपाली जनताको हितका लागि दारी पालेको छु।
हो।
भोलि त्यो हित हुँदै गयो भने मैले दारी काट्न सक्छु, त्यसमा कुनै समस्या छैन। मेरो दारी समग्र तपाईँको चाहिँ जनताको विकासको लागि, जनताको हितका लागि मैले दारी राखेको छु, यो भन्न चाहेँ तपाईँलाई।
विगतको राजनीति, नेपालको विगतको राजनीति हेर्ने हो भने पुराना दलहरूको विभिन्न दलहरूसँग पनि होइन तपाईँको कम्युनिस्ट र डेमोक्रेटिकहरू पनि एकता भएर पार्टी एकता पनि गरेका छन् र बिचमा फेरि फुटेका छन् होइन। एउटा चाहिँ जनतालाई अगाडि जनताको आँखामा छारो हाल्ने काम पनि धेरै भइरहेको छ विगतमा होइन। अब चाहिँ केही अब एकीकरण भइसकेपछि जसरी माओवादी र एमालेको पनि फेरि एकीकरण भएर चाहिँ नेकपा बनेको थियो होइन। यसरी एकता भइसकेपछि उहाँहरू दुई तेलेर आउँछ, अब चाहिँ राज्यले चाहिँ देशले चाहिँ एउटा स्थिर सरकार पाउँछ भन्ने ठुलो जनतामा आश पनि थियो होइन। फेरि उहाँहरू फेरि के हुनुभयो, केही समय मिले जसो गरेर फेरि विभाजित हुनुभयो, फेरि टुक्रा टुक्रा पर्नुभयो र देशको जनतालाई फेरि के भयो, आँखामा छारो हाल्नुभयो। त्यस्तै चाहिँ भर्खरै अब 3 करोड जनताले आशा गरेको र चाहेको पनि होइन, सबै समयले पनि खोजिरहेको अवस्था पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा चाहिँ अहिले नयाँ वैकल्पिक शक्तिको एउटा चाहिँ राजनीतिक दल एउटा सबैको एक्सपेक्ट पनि हो र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई पनि एउटा 3 करोड जनताले नै एकदमै आशा गरेको प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको व्यक्ति आज चाहिँ ठ्याक्क दुई बीच एकता भएको छ। कतै फेरि यो एकता केही छिनको लागि एकता जो हो हुन्छ अथवा चाहिँ यसले चाहिँ साँच्चै नै अब देशको अथवा नेपाललाई नै एउटा परिवर्तनकारी युगमा चाहिँ यसले लैजान्छ भन्ने तपाईँको के विचार छ, के बुझ्नुहुन्छ यसमा?
यसका लागि चाहिँ मैले एउटा के देखेको छु भने सिजन हुन्छ नि तपाईँको, कुनै पनि सिजनमा त्यो सिजनको फलफ्रुटहरू खाँदाखेरि चाहिँ मिठो हुन्छ क्या, अर्ग्यानिक पनि हुन्छ होइन, हेल्थलाई राम्रो पनि हुन्छ। त्यसमा कुनै पनि विषादी कुराहरू मिसाउनु पर्दैन, सिजनमा आफै फल्छ। जस्तो निरुल पोखरीको सुन्तला होइन, पोखरा 21को मेरै गाउँको सुन्तला, अस्ति भर्खरै सुन्तला महोत्सव पनि भएको थियो, त्यहाँ हजारौँ मान्छे आउनु भएको थियो त्यहाँनिर।
सिजन र भिजनको एउटा मेल छ कि यसरी मिल्ने ठ्याक्कै तपाईँको चाहिँ सिजन र भिजन एउटा सिजन हुन्छ, त्यो सिजनमा यदि आफूले लगेर त्यो भिजन गर्न सकिएन, त्यहाँ बिउ रोप्न सकिएन भने फेलियर भइन्छ हेर्नुहोस्। सो त्यो भिजनलाई सिजन आएको बेलामा रोप्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले लिडरसिप एकाडेमी र पोलिटिकल प्रक्सिमिटी एउटा जुन उम्मेदवार छनौट प्रक्रिया राखेको छ, सो त्यसमा अलरेडी आइसकेको छ हेर्नुहोस्। 3 करोड जनतालाई हामी झुटा आश्वासन चाहिँ दिँदैनौँ। अहिले हाम्रो प्रक्रियागत आज पनि भोटिङ चलिरहेको छ तपाईँको समानुपातिक उम्मेदवारहरूको, लगभग 386 जना त्यहाँ उम्मेदवार हुनुहुन्छ, 110 जना छनौट गर्ने हो त्यहाँ, त्यो छनौट चलिरहेको छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले बिना भिजनको मान्छेलाई चाहिँ टिकटै दिँदैन पहिलो कुरो चाहिँ। र सुटकेस बोकेर जुन त्यो तपाईँको पहिलाको प्रथा थियो होइन, जुन कालान्तरमा चलिराखेको तपाईँको चाहिँ प्रथा थियो, सुटकेस बोकेको भरमा टिकट पाउने त्यो त हाम्रोमा कदापि झनै छँदै छैन। हाम्रोमा लिडरसिप एकाडेमी जहाँ तपाईँलाई चाहिँ कतिको चेतना छ, राजनीतिक चेतना कतिको छ, तपाईँले संविधानका कुन कुन धारा कतिसम्म पढ्नु भएको छ, कानुनले कहाँ भन्छ र त्यो पढिसकेपछि त्यसमा भएका त्रुटिलाई सच्याउनको लागि जाने होला नि त्यहाँ त सांसद हुनलाई त हो। यहाँ त आज हेर्ने हो भने 110 जनाको सिटमा त्यहाँ हानाथाप गर्नको लागि धेरै साथीहरू अवसरवादी पनि जानुभयो होला त्यहाँनिर, त्यो उहाँले आफैले बुझ्नुहुन्छ, जानुभयो होला। तर भोलि त्यो टेस्ट लिँदै गर्दाखेरि टेस्ट लिइसकेपछि त प्राइमरी इलेक्सन पनि छ हाम्रो, त्यो प्राइमरी इलेक्सनमा त लगभग लगभग हेरिहाल्छन् यो दारी नभएको मान्छेले कति काम गरेको थियो, यो दारी भएको मान्छेले कति काम गरेको थियो भन्ने कुरो त भोलि प्राइमरी इलेक्सनमा त क्लियर आउँछ नि त त्यो त।
हो।
सो त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भिजनरी पार्टी हो, जसले विभिन्न कुराहरू लिएर भिजन बुनेर तपाईँ विकासका कुराहरू, त्यहाँ तपाईँका निर्माणका कुराहरू, धेरै कुराहरू चाहिँ स्वास्थ्य शिक्षाको कुराहरू, धेरै कुराहरू हुन सक्ने। हामी भन्दैनौँ रेलको कुरा गर्दैनौँ साथी, हामी तपाईँको चाहिँ पानी जहाजको कुरा गर्दैनौँ, घर घरमा ग्यासको पाइप जोडिदिन्छौँ अनि ल्यापटप बाँड्छौँ, मोबाइल पनि बाँडिदिन्छौँ भने त्यस्ता खालका झुटा आश्वासन चाहिँ हामी कहीँ पनि दिँदैनौँ। सिम्पल तपाईँको भुइँ मान्छेलाई चाहेको निड्सहरू, बेसिक निड्सहरू, त्यो जे उहाँको छ, हामी घर दैलो क्रम हाम्रो जारी नै छ हेर्नुहोस्। हामी प्रत्येक ठाउँमा घर दैलो गरिराखेका छौँ, भोट माग्न होइन साथी, हामी भोट माग्न भन्दा पनि जनताका के छन् गुनासा, के चाहन्छ जनताले। जस्तो माछापुच्छ्रे ल्वाङमा के चाहन्छ, माछापुच्छ्रे गाउँपालिकामा अन्नपूर्ण गाउँपालिकाको तिखे हिले ढुङ्गाहरू भन्ने ठाउँ छ जहाँ बिरेथाटीभन्दा माथिपट्टि, त्यहाँका जनताले के खोजेका छन्, रूपा गाउँपालिकाका साथीहरूले के खोज्नु भएको छ, सिक्लेसमा पर्यटकको घुइँचो किन भइरहेको छैन अझै पनि। सो ती कुराहरू छन्। जस्तो म कास्की क्षेत्र नम्बर 2 को प्रतिनिधित्व गर्दै आज कास्की जिल्लाको म सचिवको रूपमा पनि छु, कास्की जिल्लाको सचिवको रूपमा नि छु, पोखरा महानगरपालिकाको एजेन्ट जिल्लाले खटाएको इन्चार्ज पनि छु अहिले। त्यो गर्दै गर्दाखेरि कास्की 2 का ती डाँडाहरू मैले सोच्न सक्न पऱ्यो सबभन्दा पहिला, त्यहाँ पपुलेसन कति छ, त्यहाँ मैले सम्भावना के छ भन्ने कुरो। पोखरा 21मा पर्यटक ल्याउने यति धेरै सम्भावना छ हेर्नुहोस्, सोच्न सकेका छैनन् नि, त्यहाँसम्म पुग्न सकेका छैनन्। मैले एउटा सपना देखेको छु पोखरा 21मा त्यो पुरै डाँडो तपाईँको चाहिँ पर्यटनले भरिएको, पुरै त्यहाँ रेस्टुरेन्ट, त्यहीँका युवाले त्यहीँ रोजगार पाएको, त्यो सपना बुनेर हिँडिरहेको छु। त्यो सपना मात्रै होइन, त्यसका लागि मैले विभिन्न आफ्नो स्टडी गरिरहेको छु। पोखरा 20 त्यसै गरी भलामको त्यो डाँडोमा हेर्नुहोस्, आज पनि विकास हुन गइरहेको छैन। त्यहाँ पर्यटन यति धेरै सम्भावना आउने ठाउँ हो, त्यहाँ पनि त्यहाँ तपाईँको चाहिँ पैदल यात्रीहरूलाई त्यहाँ जानुपर्ने, फुट ट्र्याकहरू बन्नुपर्ने धेरै कुराहरू छन्। काउँ डाँडामा पनि देख्नु भएको छ त्यो बाटो कस्तो बनाएर त्यहाँनिर जानै अप्ठ्यारो बनिरहेको छ, त्यहाँ पनि पर्यटकको धेरै सम्भावना छन्। अरू त मेरो जुन कास्की क्षेत्र नम्बर 2 मा धेरै तपाईँको सिटी एरिया पर्छ, स्मार्ट मान्छेहरू हुनुहुन्छ, एकदम बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ कास्की क्षेत्र नम्बर 2 मा चाहिँ, किनभने यो टोटल तपाईँको चाहिँ सिटी एरिया पर्छ पुरै, तपाईँको छोरेपाटन, बिरौटा, तपाईँको चाहिँ मासबार होइन, घारीपाटन, पृथ्वी चोक, नयाँ बजार, न्यु रोड, तपाईँको नदीपुरदेखि लिएर माथि तपाईँको चाहिँ यो चमेरो गुफा, तपाईँ बाटुले चोरसम्म देख्ने हो भने तपाईँको चाहिँ कास्की क्षेत्र नम्बर 2 मैले यो ठाउँ छोटाएँ एउटा तपाईँको पोखरा 15, पोखरा 16 लगायत यी जति पनि छन् ठाउँहरू, यिनका लागि चाहिँ हामीले विभिन्न वडामा विभिन्न तरिकाले सोचिरहेका छौँ कसरी भोलि गएर यो ठाउँमा विकास गर्न सकिन्छ भन्ने। त्यो विकासको त्यो एउटा किताब विकासका लागि किताबहरू बेसिक्स निड्स एक्चुअलमा जुन जनताले सोचेका छन्, जुन एक्सपेक्ट गरेका छन्, हामी हाई कहिले पनि तपाईँको चाहिँ हाई प्रोफाइल भएका कुराहरू, एकदमै हाई लेभलका कुराहरू चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ झुक्क्याउन चाहिँ चाहन्नौँ।
यो एकता दीर्घकालीन हुन्छ अथवा यो प्रधानमन्त्री बन्नको लागि अथवा चाहिँ यो अहिले दुई तिहाई अथवा यो तीन दलको अथवा राजनीतिज्ञहरूलाई चाहिँ अलिकति यो देख्नको लागि मात्रै एकता भएको जस्तो लाग्छ?
अब यस्तो हो, यो कस्तो छ भने कसैको मनभित्र कोही पस्न सकिन्न। हेर्नुहोस्, अब एक त फेरि बालेनजी एकदमै कम बोल्ने स्वभावको क्या, लगभग उहाँलाई चाहिँ त्यो भाषण पनि गर्नु नपर्ने, मिडियामा चाहिँ झन् आउँदै आउनुहुन्न झन्। त्यो उहाँको फेरि एउटा हतियार पनि हो, मैले हतियारको रूपमा हेर्छु। कसैको मनभित्र पस्न सकिन्न। मलाई आशा छ जनताले गरेको आशालाई चाहिँ यसपटक चाहिँ बालेनजीले चाहिँ निराशा गर्नुहुन्न, पक्कै पनि। जनताले नै आशा गरेका हुन् कि यहाँ कि रवि लामिछाने पार्टीको सभापति हुनुपर्छ, उहाँ सङ्गठनको लागि चाहिँ एकदम बेस्ट मान्छे, बोल्न सक्ने मान्छे, एउटा बोकेको होइन हुटु युवा जमातलाई जम्मा गर्न सक्ने मान्छे, राम्रो एकदम हुन्छ नि एउटा नेतृत्व लेभलको मान्छे। अनि बालेनजीले अलरेडी एउटा काठमाडौँको एउटा जुन काठमाडौँ महानगरपालिकालाई कुन रूप दिनुभएको छ त्यो मैले धेरै विस्तार रूपमा तपाईँलाई डिस्क्राइब नै गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो एउटा विकासको कुरामा हेर्ने हो भने बालेन शाहलाई सायद कसैले सक्दैन हो जस्तो लाग्छ मलाई चाहिँ। भिजनेरी, एउटा भिजनेरी टाइपको व्यक्ति मैले सोध्छु, सायद उहाँ अवसरवादी भएर चाहिँ आउनुभएको होइन जस्तो लाग्छ मलाई चाहिँ।
बालेन र रवि रोज्नु परे तपाईँले कसलाई रोज्नुहुन्छ?
यो एकदम अप्ठ्यारो प्रश्न हो। मैले अघि नै भने विकास निर्माणका विषयमा चाहिँ देशको एउटा विकास निर्माण, देशलाई विकास चरममा विकास गर्नुपर्ने छ। हेर्नुहोस्, यो देशमा धेरै विकास गर्नुपर्ने छ। त्यो विकासको क्रममा हेर्ने हो भने बालेनजीलाई चाहिँ मैले त्यो रूपले हेर्छु। तर जुरुक्क यो 3 करोड जनतालाई उचाल्न सक्ने, जुरुक्क तपाईँको चाहिँ 3 करोड जनताको मन जित्न सक्ने र सबको 3 करोड जनताको ढुकढुकी बनेका चाहिँ रवि लामिछाने हुन्। मैले रोज्दै गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ रवि लामिछानेलाई नै रोज्छु मैले चाहिँ।
यस्तो हुन्छ नि त, जस्तै अब विकास निर्माणको लागि त स्थानीय तह भनेको त जे स्थानीय तह बालेन्द्र शाह त स्थानीय तहमा हुनुहुन्छ होइन, उहाँ त प्रत्यक्ष रूपमा चाहिँ आफूले काम गर्न एउटा चाहिँ शक्तिमा हुनुहुन्छ। रवि लामिछानेज्यू त एउटा राष्ट्रको लागि नीति बनाउने वेमा हुनुहुन्छ नि त, उहाँहरूको त कार्यक्षेत्र नै फरकको हिसाबले पनि हामीले रवि लामिछानेज्यूको कार्यशैली अथवा विकास निर्माणको काममा चाहिँ उहाँलाई चाहिँ देख्न नपाएका हो कि जस्तो लाग्छ मलाई।
होइन, यस्तो होइन। कस्तो हो भने म तपाईँलाई एउटा कुरा के क्लियर गरिदिन्छु भने जो मान्छे काम गर्ने मान्छे हुन्छ नि त्यसले जहाँ गए नि काम गर्छ क्या। हेर्नुहोस्, काम गर्ने मान्छेले चाहिँ बालेन शाह काम गर्ने व्यक्ति हो। हेर्नुहोस्, साँच्चै नै उहाँ गर्ने मान्छे हो। तपाईँको विभिन्न पछिल्लो तपाईँले राजनीति हेर्ने हो भने 20औं 30औं वर्षको राजनीति हेर्ने हो भने तपाईँले अझै पनि मलाई याद छ कि ती मेयर साहबहरू तपाईँको चाहिँ कतिवटा मेयर चेन्ज हुनुभयो नि त काठमाडौँमै होइन, अरू अरू ठाउँका मेयर साहबहरू नि देखिएछ यहाँ होइन, के के कसो गर्नुभएको छ भनेर त स्पष्ट छ त्यो कुरामा चाहिँ। जस्तो मैले आफ्नो इक्जाम्पल पनि दिन्छु कि कति ठाउँमा के, जस्तो गएको 2079देखि लिएर आज 2082 छ, यो बिचमा मैले पार्टीका लागि 24x7 दिएकै छु। हेर्नुहोस्, यो कसैले मलाई आक्षेप लाएर तैँले काम गरिनस्, तैँले सक्दैनस्, तैँले गरेनस् भन्ने कुरो के। म राष्ट्रिय स्वतन्त्र पार्टीमा बसे पनि मैले काम गर्ने यत्तिकै हो। मेरो ऊर्जा हेर्नुहोस्, मेरो ऊर्जा यत्तिकै नै हो। म चाहे सामाजिक सञ्जालमा होस् चाहे भौतिक रूपले पुगोस्, म कास्कीका 72वटा वडामा पुगेको छु नि त। चिन्ताले, देशको चिन्ताले क्या, कास्कीको चिन्ताले पुगेको छु नि त म त होइन। त्यहाँ पुऱ्याउनु पऱ्यो, सङ्गठन बनाउनु पऱ्यो, राम्रा मान्छेहरूलाई चाहिँ नेतृत्व दिन पऱ्यो भनेर पुगेको हो नि त तपाईँको चाहिँ। त्यो हुटुटी भोलि म जनताले चाह्यो भने, फेरि म मेरो उसले भनेको छैन, भोलि जनताले चाह्यो भने कास्की क्षेत्र नम्बर 2बाट भोलि म प्रतिनिधि सभाको माथि जाँदै गर्दाखेरि त्यहाँ पनि त मैले हुटुटी बोकेरै काम गर्छु होला नि त। काम गर्नेले मेरो सोचमा के हो भने जो व्यक्तिले कुनै ठाउँमा काम गर्न सक्छ र देखिएको छ भने त्यो व्यक्तिले कुनै पनि ठाउँमा गएर आफ्नो योगदान दिएर काम चाहिँ गर्छ। हेर्नुहोस्, सो त्यो विश्वस्त चाहिँ छु म। त्यही भएर बालेन शाहले पक्कै पनि भोलिको दिनमा प्रधानमन्त्री हुनुभयो भने राम्रो काम गर्नुहुन्छ भन्ने मैले विश्वस्त छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि भएको छैन, अब गर्ने भन्ने कुराहरू भइरहेको छ होइन, तयारीमा हुनुहुन्छ होला सायद। भोलि महाधिवेशनमा चाहिँ जसरी पनि दुई ध्रुवीकरण त अभियसली भइहाल्छ होइन, सभापतिको लागि सायद बालेन शाह पनि इच्छुक हुनुहुन्छ होला। अब रवि लामिछानेज्यू त भइरहनु भएको छ, मात्र दुई कार्यकाल चाहिँ भनिरहेको छ सुरुबाट नै उहाँले चाहिँ होइन। महाधिवेशन हुँदै गर्दाखेरि दिपेन्द्र चाहिँ रवि लामिछानेको पक्षमा होइन त?
म सधैँ सत्यको पक्षमा, म सधैँ जनताको पक्षमा रहनेछु। जब जब मेरो आवाज निस्किन्छ नेपाल आमाका लागि, राष्ट्रका लागि निस्किनेछ। व्यक्ति हाबी हुने, व्यक्तिलाई देवत्वकरण गर्ने, यो नै चाहिन्छ, यो मान्छे नै हुनुपर्छ भन्ने चाहिँ मलाई त्यति चाहिँ म त्यतातिर चाहिँ कहिले पनि लाग्दिनँ।
होइन, भोलि सभापतिको लागि चुज गर्दै गर्दा त दुई मध्ये एकलाई त रोज्नु नै पर्यो नि त होइन, दुई गुटमध्ये एउटालाई त हामीले आफू त लाग्नु पर्यो, दुइटालाई रोजेर म अघि जान्छु भनेर त मिल्दैन।
होइन, त्यो गुट होइन, त्यो गुट होइन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी लोकतान्त्रिक पद्धतिबाट हामी छान्ने पनि गरेका छौँ। तपाईँलाई थाहा छ, एउटा हाम्रो मूल नारा पनि छ, जान्नेलाई छान्ने भन्ने, होइन? सो को जान्ने को नजान्ने भन्ने त त्यो सूत्र त आफूसँग हुन्छ नि त। मैले मेरो हैसियत कति हो, को जान्ने छ कि छैन भनेर मैले कति पढेको छु, मैले कति उहाँको विषयमा अध्ययन गरेँ, त्यो त ममाथि डिपेन्ड हुने भयो नि त, होइन र? सो मैले अध्ययन गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ दुईजनालाई कुनै पनि हालतले एउटै पोस्टमा चाहिँ लड्न चाहिँ रेकमेन्ड चाहिँ गर्दिनँ म चाहिँ। त्यो आफै मिलेर आएर सम्भावना बोकेका साथीहरू यो देश हुटुटु वनमा दुईजनालाई चाहिँ मैले चाहिँ
रोज्नलाई निकै नै गाह्रो पर्यो, तर तपाईँले एकदमै चतुराई तरिकाले जवाफ दिनुभयो, एकदमै खुसी लाग्यो यसमा चाहिँ मलाई।
त्यो होइन, चतुराई भन्दा नि मैले अघि नै भने, मैले तपाईँको चाहिँ जस्तो कुनै पनि व्यक्ति विशेष भन्दा नि राष्ट्रले के खोजेको छ, 3 करोड जनताले के खोजेको छ, त्यो सम्बन्धी नै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सधैँ।
आशा गरौँ, हामी सबैले आशा गरेको पनि हो, पक्कै पनि उहाँहरू मिलेर अगाडि बढ्नुहुन्छ, शुभकामना छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, thank you.
अब कुरा गरौँ, पछिल्लो समय तपाईँ कास्की क्षेत्र नम्बर 2 बाट बिलोङ्स गर्नुहुन्छ। आसन्न निर्वाचन फागुन 21 गते आउँदैछ। दिपेन्द्र बादशाहको उम्मेदवारी प्रत्यक्षमा भन्ने तपाईँको उम्मेदवारी छ भन्ने कुरा हामी बुझिरहेका छौँ। के तपाईँ प्रत्यक्षको दावेदारी उम्मेदवार हो?
अहिले भन्दाखेरि चाहिँ मङ्सिर 21 गतेबाट चाहिँ त्यो खुलिया छ, त्यो तपाईँको चाहिँ उम्मेदवारी दिने। हाम्रो फेरि हामी फेरि डिजिटल डेमोक्रेसी भएको पार्टी, हेर्नुहोस् हाम्रो त पुरै तपाईँको डिजिटल वेले चल्छ सबै कुराहरू, होइन?
उम्मेदवारी आह्वान।
मोबाइलबाटै हो उम्मेदवारी दिने, सुटकेस बोकेर केन्द्रमा धाइराख्नु पर्दैन, टाउकेहरूलाई नमस्ते गरिराख्नु पर्दैन। हेर्नुहोस् हाम्रो चाहिँ एउटा बडो गजबको कुरा छ क्या। अहिले पनि हामी अनलाइन भोटिङ गर्दैछौँ क्या। अहिले चलेको हामी कुन तपाईँको चाहिँ शताब्दीमा छौँ भन्ने कुरा यो अरू पार्टीले नै बुझ्नुपर्छ र अरू पार्टीले यो कुरा पनि सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यत्रो स्मार्ट कन्ट्री भन्ने हामीले लगभग हेर्ने हो भने नेताहरूको हातमा लगभग तपाईँको चाहिँ महँगा महँगा ती त्यसैमा कल गर्न सक्ने हातमा घडी र त्यो घडीमा फोन पनि आउने स्मार्ट वाच अरे क्या, र हातमा महँगा महँगा मोबाइलहरू छन्, स्मार्टफोनहरू के, अझ त्यही पनि तपाईँको चाहिँ पछाडिपट्टि एप्पलको लोगो भएको त अझ धेरै नै देखिन्छ क्या, उहाँहरूले लिनुभएको छ। तर देशलाई स्मार्ट बनाउनलाई चाहिँ कसैको पनि पहल भएको छैन। यसमा अहम भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्दैछ अहिले। डिजिटल डेमोक्रेसी भनेर हामी सबै कुराहरू चाहिँ डिजिटलाइजेसन गर्दैछौँ, सबै कुराहरू हामी त्यसलाई हामीले बनाउँदैछौँ स्मार्ट। र आगामी दिनमा हेर्नु होला, 5 वर्ष जब रासोपाको सरकार हुन्छ त्यो डिजिटललाई कसरी हामीले प्रविधि कहाँ गर्न सकिन्छ भनेर किर्तिपुरको डाँडोमा गएर 5-7 लाख कमाउने जुन एकजना नेताले ज्यूले बोल्नु भएको थियो होइन, डाँडोमा त म भन्दिनँ, पक्कै पनि कुनै न कुनै ठाउँमा चाहिँ धेरै युवाहरूले चाहिँ त्यो अवसर पाउनेवाला छन्। हामीसँग त्यो भिजन पनि लिएर आएका छौँ। सो त्यो क्रममा चाहिँ मलाई कस्तो लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी चुनावमा जुन यो अहिले उम्मेदवारीको घोषणा गरेको छ फागुन 21 को लागि चाहिँ प्रत्यक्षको रूपमा कास्की क्षेत्र नम्बर 2 बाट जनताले पठाएर जान तयार छु। जनताले पठाउनु पर्यो।
म जनता जनार्दन नै भन्न चाहन्छु। मेरो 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 इच्छा त हुनसक्छ नि त, मेरो इच्छा त प्रधानमन्त्री नै हुनसक्छ नि त, राष्ट्रपति हुनसक्छ, मेयर हुनसक्छ, होइन र? भोलि प्रदेशको सांसद हुनसक्छ, मुख्यमन्त्री हुनसक्छ। तर म के चाहन्छु भने जुन कास्की क्षेत्र नम्बर 2 मा एप्रोक्स 1,20,000 को हाराहारीमा जुन जनसङ्ख्या छ, त्यो जनता जनार्दनले यदि साँच्चै नै यो दारीवाला बादशाहलाई सदनमा जानको लागि उहाँहरूले पहल गर्नुहुन्छ, उहाँहरूले जान पर्यो, यतिको मान्छे जान पर्छ भनेर भन्नुहुन्छ भने पछि हट्नेवाला चाहिँ छैन। फेरि म
त्यो त उहाँहरूले भोट दिएर तपाईँलाई इलेक्टेड बनाएर पठाउने या नपठाउने भन्ने कुराहरू आयो होइन। तर निर्वाचनको लागि, निर्वाचनमा लड्नको लागि, जित्नको लागि त तपाईँ उम्मेदवार दिनु त पर्यो नि। त्यो उम्मेदवारको लागि तपाईँ इच्छा छ या छैन?
हेर्नुहोस्, म कुनै पनि व्यक्तिहरूसँग जस्तो तपाईँको चाहिँ उम्मेदवारी दिने क्रममा चाहिँ पक्कै पनि छलफल गर्छौँ हामी। मैले होइन, हामीले जित्नुपर्नेछ, व्यक्ति हामीले होइन। हेर्नुहोस्, व्यक्ति होइन, मैले होइन, हामीले जित्नुपर्नेछ, घन्टीले जित्न पर्नेछ, दुई तिहाईको सरकार बनाउनु पर्नेछ। म पछि हटेर यदि हामीले जितिन्छ भने म त पछि हट्न पनि तयार छु। फेरि
एकदम। जसरी अहिले सभापतिले प्रधानमन्त्रीको पहिला पनि अफर पाउनु भएको थियो, त्याग गर्नुभयो। यदि अहिले चाहेको भए पनि उहाँले लिन सक्नुहुन्थ्यो होला होइन, तर जसरी उहाँले अर्कोलाई स्वीकार्नु भएको छ होइन, त्यो संस्कार देखिरहेको छ नि त।
हजुर, सम्भावना बोकेका व्यक्ति चाहियो। मैले अघि नै भने संविधानका धाराहरू पढिएको छैन। हेर्नु साथीहरू धेरै के, अब कतिलाई फेरि यो पिन्च पनि लाग्ला, भोलि त्यहाँ तलपट्टि गाली नै गर्नु होला उस्तै परे पार्टीका साथीहरूले। संविधानको कुनै पनि त्यो किताबै कुन कुनामा छ, किताब कस्तो हुन्छ, कति पानाको छ भन्ने पनि जानकारी नहुँदै उम्मेदवारी दिनु, कानुनका ती फौजदारी मुद्दाहरू, तपाईँको चाहिँ विभिन्न प्रकारका ती कानुनका किताबहरू, स्थानीय ऐनहरू, तपाईँको चाहिँ सङ्घीय ऐनहरू, ती कुराहरू चाहिँ कहीँ पनि नपढ्ने। तपाईँको चाहिँ घन्टीले चाहिँ जित्छ है यसपटक, घुमिन पर्छ, यही मौका हो भनेर मौका छोप्नेहरू पनि त आउँछन् नि त्यहाँ, आउँदैनन् र? ल भन्नुहोस् त, त्यो ठाउँ कुन हो सबभन्दा पहिला त्यो बुझ्न पऱ्यो के।
एकदम।
त्यो बजेट ल्याउने ठाउँ होइन। हेर्नुहोस्, यहाँ जनतालाई एउटा सांसदले यति बजेट ल्याउँछ अरे, उति बजेट ल्याउँछ भनेर म त यो विकास गरिदिन्छु, त्यो विकास गरिदिन्छु भनेर विभिन्न कालखण्डमा झुक्क्याई झुक्क्याई सांसद भएको भई मन्त्री पड्काएको पड्काइ गरेका छन्। हेर्नुहोस्, यो चिज चाहिँ हो। त्यसलाई रोक्नका निम्ति जसलाई साँच्चै नै यो कानुनको, यो संविधानको विषयमा राम्रो जानकारी छ, उसले अलिअलि पढेको छ, कहाँ कहाँ त्रुटि छन् ती त्रुटि संशोधन गर्नका लागि पो जाने हो त। त्यो कानुनमा कहाँ कहाँ गल्ती छन्, के के गल्ती छन्, त्यो गल्तीलाई सच्याउनका लागि र त्यो गल्तीले गर्दाखेरि जनतालाई कहाँ कहाँ ह्याम्पर परेको छ त्यो स्टडी गर्नको लागि, त्यो सच्याउनको लागि पो गएर सांसद हुने हो त। यहाँ त सांसद भएपछि यति बजेट र बुजेटको यो भाषण त्यो भाषण भनी सुनिराखेको छु के। यहाँ धेरैको चाहिँ अलिकति मैले देखेको अब पछिल्लो कालखण्डमा धेरै साथीहरू बुझ्ने पनि हुनुहुन्छ। अब पक्कै पनि एउटा राम्रो उम्मेदवार चाहिँ कास्की क्षेत्र नम्बर 2 बाट हामीले पठाउनेछौँ पक्कै पनि। अब राम्रो भन्दाखेरि कस्तो राम्रो, केमा राम्रो भन्ने कुरो अघि नै मैले तपाईँलाई बुझाइसकेँ, यो विषयमा क्लियर गरिसकेँ।
एकदम।
लगभग त्यतिको ज्ञान हुनुपर्छ। जस्तो म आइटीको विद्यार्थी हुँदै गर्दाखेरि मैले त्यतापट्टि नै धेरै इन्ट्रेस्ट दिएँ। गएको 3 वर्षमा मैले चाहिँ त्यही कुराहरू धेरै पढेँ कि धेरै स्टडी गरेँ। हेर्नुहोस्, 76का धाराले के भन्छन् भन्दाखेरि प्रधानमन्त्री हुने बेलामा यो त्यो, अस्ति भर्खरै 34का धारा तपाईँको चाहिँ यो नर्सको तपाईँ जब आन्दोलन भएको थियो त्यतिखेर त्यो युज हुँदो रहेछ होइन। जस्तो स्थानीय तहमा तपाईँले मेडिसिन पाउनुहुन्छ कि पाउनुहुन्न, 92वटा मेडिसिन हाम्रो लागि लागु हुँदो रहेछ, हामीले स्वच्छ पानी खान पाइँदो रहेछ भन्दाखेरि त्यहाँ ऐनहरू लगाएका छन् क्या, त्यहाँ तपाईँको चाहिँ संविधानका धाराहरू लगाएका छन्, 35को धाराले त्यो भन्दो रहेछ भनेपछि त त्यहाँ कता त्रुटि छन्, के के त्रुटि भयो, हामी संविधान संशोधन गर्नका लागि चाहिँ राजसभा आउन जान लागेको हो नि त। हो, त्यो सम्बन्धित ज्ञान हुनुपर्छ, त्यो सम्बन्धित हामीले चाहिँ स्टडी गरेको हुनुपर्छ। जनताको आवाज, जनता जनार्दन, जनताको आवाज बुलन्दको साथमा सभामुख महोदय थियौँ ध्यानाकर्षण गराउन सक्ने क्षमता भएको योग्य, सक्षम, सकेसम्म कुनै पनि विषयमा तपाईँको चाहिँ अझ विज्ञ भएको, जसले जनताको आवाज त्यो सदनमा गएर गर्जिएर सभामुख महोदय भन्न सक्ने व्यक्तिलाई हामीले पक्कै पनि आगामी चुनावमा, यो आउने चुनावमा पक्कै पनि पठाउनेछौँ। बेस्ट क्यान्डिडेट जानेछ, म त्यो भन्दिनँ, मैले होइन, मैले अहिले पनि भनेको छु, हामीले जित्नुपर्नेछ, जनताले जित्नुपर्नेछ, दुई तिहाई ल्याउनु पर्नेछ। संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेशसभा खारेज र 46 सालदेखिका ती भ्रष्टाचारीहरूले खोलेका त्यो बन्द गरेर धुलो लगाएर कुनामा लुकाएर त्यो दराजमा राखेका ती फाइल 101 खोल्नुपर्नेछ। र त्यसका लागि जनताले दुई तिहाईको मत अब घन्टीलाई दिनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आसन्न निर्वाचन फागुन 21 मा हुँदै गर्दाखेरि यदि दिपेन्द्रको पनि उम्मेदवार रह्यो भने अथवा आफूभन्दा कोही सक्षम युवा पढे लेखेको अझै आफूलाई पनि आफूभन्दा स्ट्रङ क्यान्डिडेट लाग्यो भने उसले त्यो क्यान्डिडेटलाई स्वीकारेर अगाडि बढ्न तयार छ।
सर्वप्रथम त मैले अघि नै भने, साथीहरूले इच्छा जाहिर गर्नुभयो भने बल्ल जान्छु। एकचोटि सोध्न पर्ला नि, म जुन क्षेत्रमा छु त्यो क्षेत्रमा 11वटा वडा छ, त्यो 11वटा वडा मध्येमा 10वटा वडाको अलरेडी अधिवेशन भइसकेको छ। एउटामा हामी 4 नम्बरमा चाहिँ हामीले चाहिँ तदर्थ कमिटी बनाएका छौँ र अहिले एकदमै उत्साह भएको छ। 4 नम्बर वडामा पनि साथीहरू जोडिन सुरु भइसक्नु भएको छ, 30-35 जना लगभग आइसक्नु भएको छ। त्यो 10वटा वडामा अधिवेशन भइसकेपछि त्यहाँ हाम्रा 10वटै वडाका सभापति हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्ने हो, उहाँहरूसँग सरसल्लाह गर्ने हो। त्यसरी गरी पोखरा महानगरपालिकाको टिम छ, 25 जनाको हाम्रो जुन कमिटी छ, त्यहाँ साथीहरूसँग बसेर छलफल गर्नुपर्नेछ। उहाँहरूले यदि इच्छा जाहेर गर्नुहुन्छ, ल यसपटकको टिकट चाहिँ बादशाहजीलाई दिनुपर्छ, उहाँलाई अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म पछि चाहिँ हट्दिनँ भने हो। किनभने अघि नै भने व्यक्ति बादशाहले होइन क्या त्यहाँ जित्ने, तपाईँको चाहिँ घन्टीले जित्नुपर्नेछ, त्यहाँ हामीले जित्नुपर्नेछ, मैले होइन, मैले जित्ने पर्ने जरुरी छैन। घन्टीले चाहिँ कुनै पनि हालतले, चाहे त्यो बादशाह होस्, चाहे बेगम होस्, चाहे एक्का होस्, त्यहाँ जित सुनिश्चित गरेर तिनटै क्षेत्रमा कास्की 1 2 3 मा घन्टी बजाउने हामीले छौँ यो आउने चुनावमा चाहिँ।
धेरै मानिसहरूको सोचमा चाहिँ कास्कीको क्षेत्र नम्बर हिसाबमा 1 2 3 गर्दै गर्दाखेरि कास्कीको क्षेत्र नम्बर 2 मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा ले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्छ भन्ने कुराहरू धेरै मान्छेहरूको चाहिँ एउटा त्यो परिकल्पना गर्नुभएको छ होइन, अलरेडी नै प्रेडिक्ट गर्नुभएको छ र त्यो निश्चित जित निश्चित छ भन्ने पनि बुझिरहेको छ पछिल्लो समय धेरै मानिसहरूले भनिरहनु भएको छ। र त्यसैले गर्दाखेरि पनि कास्की क्षेत्र नम्बर 2 मा उम्मेदवार दिनको लागि ठुलो महाभिडन्त पनि आवाज आइरहेको हामी सुन्दछौँ होइन यसमा चाहिँ। र त्यहाँ त हिजो लामो समयदेखि एमालेको गढ पनि भनेर बुझिन्छ अझै, र विगतमा पनि विद्या भट्टराईको चाहिँ विजयी भएको क्षेत्र हो त्यो चाहिँ, यसलाई कसरी लिनु भएको छ?
यस्तो हो, यो अब गण भन्ने शब्द त हटाइदिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि ठाउँमा, यो नेपालको कुनै पनि क्षेत्रमा यो गण भन्ने शब्द सिद्धियो, हेर्नुहोस्, छैन अब, मय छ अब, के भन्दाखेरि घन्टीमय, घन्टीमय, अब त मय छ, हेर्नुहोस्, जनताको मय छ अब।
ल ए।
अब जनताको घन्टी 165वटा क्षेत्रमा बजिसकेको छ, यसमा कुनै शङ्कै छैन। जनता जनार्दन हुन्, घन्टी बजाएरै छोड्छन् यसपटक चाहिँ। कास्की क्षेत्र नम्बर 2 मा हामी केही मतले पछि थियौँ 79को चुनावमा पनि, तपाईँको चाहिँ लगभग 22,000 समथिङको केही भोट हाम्रो आएको थियो र 26,000 समथिङको भोट एमालेको आएको थियो। अहिले बाटोमा हिँड्दै गर्दाखेरि दाइ कुन पार्टीको हो भनेर भन्दाखेरि पार्टीको के कुरा गर्ने यार, पार्टी यस्तै छ भन्ने कुराहरू भर्जन आइसकेको सुनिसकेका छौँ। तर कोही राष्ट्रिय स्वतन्त्र पार्टीको, म त रविको मान्छे हो, म त घन्टीको मान्छे हो, म त राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर गर्वका साथ साथीहरूले भन्छन् क्या। अरू पार्टीकालाई सोध्यो भने अहिले पार्टीको कुरा नगरौँ भन्ने कुरा हुन्छ, यो पार्टीको कुरा गर्ने ठाउँ होइन अरे। अहिले त मैले धेरै ठाउँमा देखाएको छु, धेरै चिया पसलमा म डुलिरहेको छु, हिँडिरहेको छु, आदरणीय दाजुहरूका जो एमालेमा लाग्नु भएको छ, काङ्ग्रेसमा लाग्नु भएको छ, उहाँहरूलाई सम्मान छ नि। केही व्यक्तिले गर्दाखेरि त्यो पार्टी बदनाम भएको हेर्नुहोस्। एमाले, काङ्ग्रेस, माओवादी आफैमा पार्टी नराम्रो होइन नि, मैले कहिले पनि पार्टीलाई गाली गर्दिनँ, हेर्नुहोस्, कहिले पनि गर्दिनँ क्या। त्यहाँ केही व्यक्तिहरू हाबी भएका कारणले गर्दाखेरि आफ्नो जज्बा चलाउनको लागि, आफ्नो विरासत त्यहाँ दबदबा बनाइराख्नका लागि तिनीहरूले के गरिराखेका छन् भने तल्लो लेभलका जो नेताहरू छन्, कार्यकर्ताहरू छन्, उनीहरूलाई तपाईँको चाहिँ आफ्नो दास बनाइराखेका छन्। ती दास जस्तो देखेर तिनीहरूलाई काम लगाइराखेका छन्। उनीहरूले जे भने तपाईँको चाहिँ त्यही मान्ने हो, हाम्रै हो, हाम्रै हो, हाम्रै बा हुन्, हाम्रै भाउजू हुन् भन्ने खालका जुन यिनीहरू निरन्तर रूपमा थियो त्यो अहिले तोडिँदैछ। अहिले भन्न छोडे उनीहरूले, छोडे। अहिले तलका हाम्रा, मैले धेरैजसो हेर्ने हो भने अहिले मैले पछिल्लो राजनीतिमा, हामी त नयाँ छौँ हेर्नुहोस्, हामीलाई त त्यति राजनीति पनि थाहा थिएन। सिक्ने कोसँग भन्दाखेरि पुरानासँग सिक्ने होला नि सिक्न त, तर के सिक्ने भन्दाखेरि राम्रा कुरा सिक्ने, विकासका कुरा सिक्ने, जनताको हितका लागि भएका र गर्न सक्ने सम्भावनाहरू सिक्ने भनेर म एमालेका साथीहरूसँग पनि बस्छु, उहाँहरूका राम्रो कुराहरू लिन्छु। म कङ्ग्रेसको साथीहरूसँग पनि निरन्तर रूपमा चिया खान्छु, उहाँहरूसँग हिँड्छु डुल्छु, साथीहरू धेरै हुनुहुन्छ। म माओवादीका साथीहरूसँग पनि भेट्छु, उहाँहरूसँग चिया खान्छु, उहाँहरूका कुराहरू सुन्छु, उहाँहरूका अनुभवहरू लिन्छु। मैले गतिला कुरा यहाँबाट लिन्छु, यहाँ राख्छु, अगतिला कुरा यो कानबाट लियो अर्को कानबाट फालिदिन्छु, ताकि हामी पुराना जस्ता बनाउँदा हुन नपाऊँ, नसकौँ भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ कास्की को जुन यो राजनीति छ घन्टीमय नै छ। धमिलो पानीमा माछा मार्नको लागि चाहिँ कता कता सुनिन्छ, धमिलो धमिलो माछा छ त्यहाँ, धमिलो पानी छ, माछा एकदम ठुल्ठुला भइसकेका छन्, खानी खालका च्याट्ट परेका बनेका 101 तपाईँको चाहिँ असला माछा अझ त्यस्ता छन् भन्ने लगभग त्यहाँ अनुभूति भइसकेको कारणले गर्दाखेरि अभियसली हामफल्ला आउँछन् होला। त्यसका लागि हाम्रो प्राइमरी इलेक्सन छ, मैले अघि नै भने।
जित सुनिश्चित छ, त्यही हो।
हजुर,
त्यसैको लागि लड्नको लागि, आफू उम्मेदवार दिनको लागि चाहिँ, हुनको लागि चाहिँ घम्साघम्सी छ भन्ने कुरा छ नि त है त्यो।
घम्साघम्सी हुन्छ हेर्नुहोस्, जहाँ जहाँ फुल हुन्छ त्यहाँ माउरी अभियसली जान्छ हेर्नुहोस्। जहाँ जुन फुलले धेरै रस दिन्छ त्यहाँ माउरीको पनि लडालड हुन्छ, त्यो अभियसली यो ह्युमन नेचर हो अभियसली होइन, त्यसमा चाहिँ कुनै दुई शङ्कै छैन। कास्की क्षेत्र नम्बर 2 मा धेरै साथीहरूको उम्मेदवारी पनि आउला, तर त्यसका लागि पार्टीको एउटा विधि छ, पद्धति छ, एउटा कार्यविधि छ। त्यो कार्यविधिमा लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी त्यो पास गरेर जान पर्यो। तपाईँले विगतका 3 वर्षमा, हाम्रो पार्टी जन्मेको जल 3 वर्ष भयो, विगतका 3 वर्षमा तपाईँको पार्टीप्रति योगदान के रह्यो? तपाईँ सिरकभित्र बसेर मोबाइल चलाएर लाइक र कमेन्ट मात्रै गरेर बस्नुभयो कि हिले तिखे, तान्तिङ, सिक्लेस, ल्वाङ, माछापुच्छ्रेको विगत ठाउँहरू, तपाईँको चाहिँ यता रूपा गाउँपालिका, मादी गाउँपालिका, पोखरामा पनि विकट ठाउँहरू जस्ता पोखरा 21 छन्, 20 छन्, 32 छन् होइन, कहाँ कहाँसम्म डुल्नु भयो त नि तपाईँले के के हेर्नुभयो त नि कता, अनि जनताको हितको लागि के के काम बोल्नुभयो 3 वर्षबाट, के के ध्यान आकर्षण गराउनु भयो, कतिपटक जानुभयो चिठी लिएर सिडिओ कार्यालय, कतिपटक जानुभयो महानगरमा जनताको मुद्दा लिएर 3 वर्षमा पार्टीको सङ्गठनको लागि मात्रै काम गर्नुभयो कि तपाईँले जनताको हितको लागि पनि काम गर्नुभयो? त्यो कुरो त मूल्याङ्कन त भोलि पोलिटिकल प्रोक्सिमिटीमा हुनेवाला छ नि त। रहेको कुरो राजनीतिक चेतना, राजनीतिक चेतना त जति तपाईँले पेपर पढ्नुहुन्छ, न्युज पेपर पढ्नुहुन्छ, जति विगतका मान्छेहरू पुराना राजनीतिक दलका साथीहरूलाई भेट्नुहुन्छ, त्यो एक्सपिरियन्स लिने हो नि त त्यहाँ त।
हो,
सो त्यो एक्सपिरियन्स कस्तो छ। अनि रहेको कुरो अर्को तपाईँको व्यवहार सबभन्दा ठुलो कुरो। भोलि तपाईँको चाहिँ तपाईँको व्यवहार जुन छ रासपाका साथीहरूप्रति तपाईँले कस्तो व्यवहार गर्नुभयो, तपाईँले कतिको अपनत्व दिनुभयो साथीहरूलाई, यो पनि त म्याटर गर्छ। त्यो कहाँ म्याटर गर्छ भन्दाखेरि प्राइमरी इलेक्सनमा।
एकदम।
हाम्रो कास्की क्षेत्र नम्बर 2 मा लगभग तपाईँको चाहिँ 1800 भोटर छन्, 1800 भोटर हुनुहुन्छ हाम्रो रासपाको चाहिँ है, रासपाको तर्फबाट चाहिँ। ती 1800 जनाले भोलि मत हाल्ने हो, जो जसले चाहिँ आकाङ्क्षी गर्नुभएको छ भनेपछि पक्कै पनि न्याय गर्नुहुन्छ, कसले काम गरेको थियो, कसले गरेको थिएन, कसले बोल्न सक्छ, कसले बोल्न सक्दैन भनेपछि त कमसेकमै हुन दिनु न, उम्मेदवारी आकाङ्क्षी हुन आइयो, तर विगतका 3 वर्षमा पार्टीप्रति योगदान के थियो, कतिको जानकार छ, के पढे लेखेको छ, यसले भोलि गएर हाम्रो आवाज उठाउन सक्छ कि सक्दैन, जनताको आवाज उठाउन सक्छ कि सक्दैन भन्ने कुराहरू त ती कुराहरू चाहिँ प्राइमरी इलेक्सनमा त त्यो मत अधिकार जुन हाम्रो डिजिटल डेमोक्रेसी छ त्यो मतले अभियसली ल्याइदिइहाल्छ नि त कसले के गरेको भनेर।
आइयो। एकदम। योगदानको मात्रै कुरा गर्ने हो भने पार्टीले त के भनेको छ भन्दा जान्नेलाई छान्ने भनेको छ होइन। जस्तै होला हिजो पार्टी स्थापनकालदेखि साथीहरूको योगदान बढी हुनसक्छ, त्यो अभियसली नै हो होइन, हुन्छ पनि। र जान्नेलाई छान्ने भन्दै गर्दाखेरि अब नयाँ सोच भएका व्यक्तिहरू, युवाहरू, विज्ञहरू, पढे लेखेको डाक्टरहरूको पनि उहाँहरूको सोच भयो ल म पनि एउटा इच्छा दिन्छु, म पनि आउँछु भन्दै गर्दाखेरि उहाँहरू त अब पढे लेखेको बुद्धिजीवीमा त अभियसली टप नै हुनुहुन्छ होइन, त्यो मान्ने तरिकाले गरिन्छ। तर हुनसक्छ उहाँहरूको योगदान नभएको पनि हुनसक्छ त कम भएको हुनसक्छ र रासोपाका साथीहरू रासोपाका परिवारहरूसँग कम घुलमिल भएको हुनसक्छ, किनभने उहाँहरू भर्खरै मात्रै आउँदै हुनुहुन्छ नि त, आइसक्नु भएको छ भने अब उहाँहरूलाई योगदानको विषयमा त उहाँहरूको त कम छ। पार्टीले उहाँ जस्ता व्यक्तिहरूलाई उम्मेदवारको विषयमा कसरी हेर्छ, कसरी लिन्छ?
अब यस्तो हुन्छ, एउटा चाहिँ अवसर हुन्छ हेर्नुहोस् होइन, एउटा चाहिँ अवसरवादी हुन्छ क्या हेर्नुहोस् है। पार्टीले राम्रो उम्मेदवार पठाउँछ, त्यो पार्टीका लागि एउटा अवसर हो है। व्यक्तिले म नै जानुपर्छ भने त्यो अवसरवादी हो हेर्नुहोस्, मैले त्यसरी लिन्छु। सो अहिलेको जुन फागुन 21 गतेको जुन चुनाव हुन गइरहेको छ त्यसमा क्यान्डिडेटलाई छान्ने एउटा जब कार्यविधि बनिसकेको छ भने तपाईँको चाहिँ त्यो कार्यविधि अनुसार नै जानुपर्छ। किनभने म आफै स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुको मूल उद्देश्य, मेन कारण के थियो भने रवि दाइले भन्नुभएको थियो कि यो पार्टीले विधिको शासन कायम गर्छ, विधिको शासनमा चल्ने यो पार्टी हो भनेर त्यो डायलग हान्नुभएको थियो कि मलाई। त्यसले स्टिल मलाई चाहिँ यहाँ माथामा अझै पनि I still remember के तपाईँको चाहिँ यहाँ सोचिरहेको छु मैले, त्यसले हानेको मलाई त्यो विचारले हानेर के यसले पोर्टफोलियो मान्छ, यसले चेन अफ कमान्ड मान्छ है, यसले चाहिँ तपाईँ कसैलाई पनि देवत्वकरण गर्दैन यो पार्टीले। यो व्यक्ति रवि लामिछानेलाई चाहिँ एकचोटि साथ दिनुपर्छ है, एक कार्यकाल चाहिँ म साथ दिन्छु है भनेर दाइले दुई कार्यकाल भन्नुहुन्छ क्या होइन, रवि दाइले दुई कार्यकाल भन्छु, म एक कार्यकाल भन्छु क्या। दोस्रो कार्यकाल जनताले ल्याउने हो हेर्नुहोस्। पहिलो कार्यकाल मलाई अझै पनि याद छ, राजनाथ सिंह जुन बीजेपीका नेता छन् इन्डियाको होइन, अध्यक्ष थिए बीजेपीका, उनले मोदीलाई प्रधानमन्त्रीको रूपमा अफर गर्दै गर्दाखेरि चाहिँ चारपटक मुख्यमन्त्री, गुजरातको मुख्यमन्त्री जितेर आइसकेपछि अनि त्यसपछि चाहिँ उसलाई चाहिँ उसले कसरी जित्यो भनेर राजनाथ सिंहले स्टडी गरे क्या त्यो विषयमा चाहिँ। त यो मान्छेलाई हामीले भोलि गएर प्रधानमन्त्री बनाइयो भने त यो मान्छेले त्यही स्ट्रेटेजी लगाउँछ र जनताको मन जित्छ र जनताको हकको लागि काम गर्छ र जस्तो गुजरातलाई बनाउन यसले सफल भएको छ इन्डियालाई त्यस्तो बनाउँछ भन्ने सोचका साथमा त्यो बीजेपीको अध्यक्षले चाहिँ मोदीलाई चाहिँ प्रधानमन्त्री बनाएको थियो क्या। त्यही देखियो नि कायापलट। अटोमेटिकली के गर्यो मोदीजीले यति राम्रो काम गर्नुभयो क्या त्यहाँ होइन। जनताको मनमा के थियो भने इन्डिया तपाईँ घुम्न जानुभयो भने कस्तो जनताको मनमा कस्तोसम्म भर्नुभयो भने तपाईँ इन्डिया घुम्न गएको बेलामा एकचोटि विचार गर्नुहोस् होइन, तुम्हारा मोदी भनेर हेर्नुहोस् त, जनता आक्रोशमा आउँछ त्यहाँ, क्या बोला भनेर, हमारे मोदीजी बोलिए भन्छ क्या, प्रधानमन्त्रीको त्यति इज्जत छ क्या। यहाँ के छ, प्रचण्डे माकुने बा केपी, हेर्नु त इज्जत त्यही हो, जनताले गर्ने एउटा प्रधानमन्त्रीलाई बोल्ने भाषा त्यही हो। विधिको शासन त्यही भएर विधिको शासन कायम गर्ने पार्टी कुन हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो हेर्नुहोस्। सो त्यस कारणले गर्दाखेरि चाहिँ मलाई एउटा विश्वास चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ छ।
आसन्न निर्वाचन फागुन 21 पछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ कुन स्थानमा देख्नुहुन्छ?
अभियसली यसमा त कुनै शङ्कै छैन, बालेनलाई प्रधानमन्त्रीको रूपमा रासपाले स्वीकारिसकेको तपाईँलाई अवगत नै छ। त्यसै गरी जति पनि वैकल्पिक शक्तिहरू र जति पनि स्वतन्त्र अभियन्ताहरू अब रासपामा आउँदै हुनुहुन्छ। मैले बिहान मात्रै सागर ढकालजीको पनि स्ट्याटस देखेको थिएँ, घन्टी टिनी टिनी घन्टी टिनी निनी अब देशमा घन्टी बज्ने भयो।
भोजराज थापाले पनि स्ट्याटस लेखिसक्नु भएको छ,
त्यो चाहिँ अब मैले अघि नै भने सबै आउँदै गर्छ। It means that रासपाको दुई तिहाई पक्का छ।
निश्चित हुनुहुन्छ।
भनेपछि जुन पार्टीको दुई तिहाई छ सायद त्यसको नम्बरिङ गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
धरानका मेयर हर्क सम्पाङले आज बिहान केही स्ट्याटस लेख्नु भएको थियो भने सिंहदरबार जलाइदिन्छु र सहकारी ठग एकीकरण भए भन्ने यस्तो आशय टाइपको पनि उहाँले स्ट्याटस लेखिसक्नु भएको छ। र तपाईँ भन्नुहुन्छ उहाँलाई फेरि रासोपामै आउनको लागि आह्वान पनि तपाईँ पनि एउटा आउनुहोस् भनेर त अब इच्छा व्यक्त गर्नुभएको छ। यदि उहाँ जस्तो यसरी अभिव्यक्ति पोख्दै जाने व्यक्ति फेरि रासोपा आयो भने त रासोपा फुट्छ नि त, होइन र?
यस्तो छ, तपाईँको घरको इन्भाइरोमेन्ट कस्तो छ होइन, त्यो घरको इन्भाइरोमेन्ट कस्तो छ, जो बाहिरको व्यक्ति आयो नि त्यो इन्भाइरोमेन्टमा ढल्ने हो। हेर्नुहोस्, यदि तपाईँको घरमा एकदम राम्रो अतिथिलाई एकदम आदर गर्ने होइन, तपाईँको चाहिँ राम्रो कुराहरू खुवाउने, अर्ग्यानिक कुराहरू खाने गर्ने भन्ने त्यो घरको चलन छ भने तपाईँको चाहिँ त्यो मान्छे पनि अटोमेटिकली बुहारी भएर आइसकेपछि जस्तै खालको तपाईँको चाहिँ उसको व्यवहार होस् न, त्यहाँको इन्भाइरोमेन्टले कुनै स्कुलमा पनि यदि त्यो स्कुलको पढाइको इन्भाइरोमेन्टको अनुसार त्यो विद्यार्थी त्यही अनुसार ढल्छ क्या भोलि गएर। सो मलाई के विश्वस्त छ भने हर्कजीको मन अलिकति चञ्चले छ, दिनमा 50 देखि लिएर 100वटासम्म स्ट्याटस हाल्नुहुन्छ। हुन त मैले नि कता कता स्ट्याटस त अलिक बढी हालिराखेको हुन्छु, मैले जनताको हकको लागि नै हालिराखेको हुन्छु, मेरो हकको लागि सायद स्ट्याटस कहिले नै हाल्दिनँ म चाहिँ।
कोही व्यक्ति कोही निष्पत्ति।
अनि त्यसले गर्दाखेरि उहाँ पक्कै पनि मलाई कस्तो लाग्छ भने उहाँ आएपछि चेन्ज हुनुहुन्छ। हेर्नुहोस्, यो अलिकति कता भौतारियो, किनभने मैले अघि नै भने हर्कजीले ल बादशाहजी ढुङ्गा बोक्न पर्यो ल है के कसो छ रासोपामा आउनुभयो भने म अब हाम्रो भुपुको टिम छ क्या हाम्रो धेरै के भुपु सैनिकको। अब हामी लगभग पुरा नेपालभरि चाहिँ 1,42,000 जना छौँ क्या भुपुको चाहिँ। त धेरै साथीहरूको चाहिँ मलाई साथ समर्थन छ क्या, साथीहरूले ल है बादशाहजी तपाईँ अगाडि बढ्नुपर्छ, कति राम्रो काम गर्नुभएको, कति माया हो देशको लागि भनेर बारम्बार मलाई भनिराख्नुहुन्छ क्या। त भुपु परिवार हेल्पिङ ग्रुप भन्ने ग्रुपको त्यो एडमिन पनि मै छु क्या, त्यहाँ चाहिँ साथीहरूले चाहिँ राख्नुपर्छ। सो त्यो क्रममा चाहिँ मैले देख्दै गर्दाखेरि चाहिँ यदि भोलि हर्कजी आउँदै गर्नुभयो भने हामी सबै भुपूहरू चाहिँ हर्कजीसँग चाहिँ ढुङ्गा बोकेर उहाँसँग सहकार्य गर्न पनि रेडी छौँ क्या।
हर्क सम्पाङले त उहाँले के पनि खोज्नु भएको छ भने कि त पार्टीको सभापति अथवा भावी प्रधानमन्त्री, पार्टीले के स्थान दिन सक्छ त्यो?
अब यो विषयमा चाहिँ एउटा बिउ रोपेर अनि त्यसपछि बेर्ना भएर त्यसपछि तपाईँको चाहिँ एउटा रुख बनेर त्यसपछि अब फुल फलिसकेको छ होइन। रविजीको कुरा गर्दैछु मैले। बिउ रोप्नुभयो, पौधा बन्यो, पछि गएर त्यो एउटा रुख पनि बनिसकेको छ होइन, त्यहाँ फुल पनि लागिसकेका छन्। अब के लाग्नेवाला छ? फल लाग्नेवाला छ। हेर्नुहोस्, आउनुहोस्, फल टिपेर खानुहोस्, फल खानुहोस् भनेर नै रुखले दिएको हो। हेर्नुहोस्, टिपेर खानुहोस् भनेर। त्यो गर्दै गर्दाखेरि मलाई त्यो रुखै चिर्छु बिचरा, मलाई आधा भाग चाहियो रुखको, मलाई एकतिरको पुरै भागै मलाई चाहियो, मलाई पात पुरै चाहियो, त्यो स्वीकार हुँदैन। हेर्नुहोस्, हामी फल दिन तयार छौँ। मन्त्रालय खोज्नुहोस् न भोलि, श्रम मन्त्री गर्नुहोस्, हामी तयार रहन्छौँ। यसको लागि मेरो व्यक्तिगत भन्दैछु, फेरि पार्टीको निर्णय के हुन्छ त्यो पछि केन्द्रबाट आउला, त्यो आफ्नो ठाउँमा। मेरो व्यक्तिगत हिसाबले चाहिँ उहाँलाई मन्त्रालय कुन चाहिन्छ त्यो मन्त्रालय रोज्नुहोस्, आउनुहोस्, श्रम मन्त्री बनाउन, तपाईँसँग सहकार्य गर्छौँ, ढुङ्गा बोक्छौँ हामी चाहिँ। तर पार्टी चलाउनको लागि, पार्टी हाँक्नको लागि चाहिँ हामी त्यो रुखको एउटा पात पनि हामी टिप्न दिँदैनौँ। फल खानुहोस्, फुल टिप्नुहोस्, सुँघ्नुहोस्, सुगन्ध लिनुहोस्, त्यसलाई फुललाई लिनुहोस्, फल टिप्नुहोस्, खानुहोस्, तर कुनै पनि हाँगा हामी भाँचिन दिने छैनौँ। त्यो काटेर दुई टुक्रा बनाउनु त टाढैको कुरा जाओस्।
हर्क सम्पाङले त सिधै रवि लामिछानेलाई सहकारी ठग भनेर पनि विभिन्न कार्यक्रममा भन्नुभएको छ नि त।
अब मैले अघि नै भने कस्तो हुन्छ भने जबसम्म कुनै पनि साथीसँग चाहिँ हामी चिया खाँदैनौँ नि होइन, तपाईँको चाहिँ जबसम्म कुनै पनि नयाँ मान्छेसँग हामी चिया खाएर गफ गर्दैनौँ नि तबसम्म त्यो मान्छे कस्तो हो, कस्तो के हो के हो भनेर त्यो न्युजको आधारमा, ती तपाईँको सामाजिक सञ्जालमा देखेका कुराको आधारमा मूल्याङ्कन लगाउँछ क्या कसै कसैले, त्यसरी भौतारिरहेको हुन्छ क्या। जस्तो मैले कुनै सामाजिक सञ्जालमा केही चिज पोस्ट गरेँ भने चाहिँ तपाईँको पोस्ट गरेँ भने चाहिँ कति छिटो सेयर जान्छ क्या, तर त्यहाँ कति साथीहरूले त बुझ्नु भएको हुन्न नि त। अब कहिलेकाहीँ त्यो हाम्रो न्युज पोर्टलहरूमा पनि कस्ता खालका न्युजहरू आएको हुन्छ, अब साथीहरूले चाहिँ नबुझिकन त्यत्तिकै सेयर गरिदिनुहुन्छ क्या। कहिलेकाहीँ म पनि भर्छु है त्यस्तोमा चाहिँ, कहिलेकाहीँ के होला भन्ने हुन्छ, गरिन्छ क्या कहिलेकाहीँ चाहिँ, अनि त्यसपछि डिलिट गर्ने के गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। जबसम्म एकपटक सहकार्य गर्नुहुन्न नि, एकपटक बसेर दुई तिन पटक बालेनजीले एकैचोटि मान्नुभयो र मान्नु भएन नि त, संवाद भए, बस्यो, चिया खानुभयो, 5-5 घन्टासम्म कुराकानी भयो, बल्ल पो निष्कर्ष निस्किन्छ त।
एकदम।
तबसम्म त तपाईँको चाहिँ बाहिरको व्यक्तिले चाहिँ जे भनेको त्यही लाग्छ के। जस्तो अस्ति भर्खरै मात्र म यो पनि जोड्न चाहेँ, पोखरा महानगर अस्ति भर्खरै मात्र 23 गतेको घटना, 23 गतेको जुन जेन्जी आन्दोलन थियो, त्यो जेन्जी आन्दोलनमा 23 गते पोखरा महानगरपालिका अगाडिपट्टि त्यो भिड थियो क्या त्यहाँनिर। त्यतिखेर मैले त्यहाँ धेरै साथीहरूलाई पनि देखेको थिएँ। त्यो भिड हुँदै गर्दाखेरि चाहिँ ती साथीहरू, ती भर्खरका हाम्रा भाइहरू चाहिँ अलि आवेश पनि आएर त्यहाँ चढ्न लागेको थियो कि पोखरा महानगरपालिकाको त्यो वालहरूमा के हो हो गर्दै थिए त्यहाँ। अनि मलाई जेन्जीका अगुवा भाइहरूले चाहिँ के भन्नुभयो भने, बादशाह दाइ तपाईँले भनेको मान्छन्, यिनीहरूलाई झराल्नुहोस् न, हेल्प गरिदिनुहोस् न यति भनेर म स्वयं व्यक्ति स्टिल त्यो भिडियो खोज्दैछु कि म त्यो भिडियो कहीँ छ भने उपलब्ध गराइदिनु होला। यो भिडियो हेरेर साथीहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। म आफै स्वयं गएर ती केटाहरूलाई तल झारेर रोडमा ल्याएर ल अगाडि बढाइदिएको हुँ कि त्यहाँ केही गर्ने होइन, यसका लागि होइन, किनभने म निलो क्रान्ति मान्छु, म तोडफोडमा विश्वास राख्दिनँ।
एकदम।
हेर्नुहोस्, म लाउरे मान्छे भए पनि म आइटीतिरको, हेर्नुहोस्, गोला बारुदवाला, तोडफोडवाला, आगजनीवाला होइन। मलाई राष्ट्रको माया यति धेरै छ कि म अमेरिका जान सक्छु भर्खरै, मेरो त विषय नै त्यही छ त, IT पढायो हो नि त, मैले त लाखौँ करोडौँ कमाउन सक्थेँ होला, तर म आफ्नो पेन्सन खाएर बसिरहेको छु, आफ्नो नर्मल व्यवसाय गरेर बसिरहेको छु, होइन। सो त्यस कारणले मलाई के लाग्छ भने अबको दिनमा जुन जेन्जीका मुद्दाहरू थिए, जेन्जीले सोचेका, कल्पना गरेका, त्यो एकजुट हुनका लागि पनि होइन, त्यो एकजुट हुनलाई, दुई तिहाई ल्याउनलाई, उनीहरूले राखेका मागहरू पुरा गर्नको लागि चाहिँ पक्कै पनि हर्कजी एकचोटि संवादमा आउनुहुन्छ। उहाँले पक्कै पनि हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूसँग पक्कै पनि चिया पिउनुहुन्छ, बस्नुहुन्छ, संवाद गर्नुहुन्छ, त्यो कुरा बुझ्नुहुन्छ, अनि ती स्ट्याटस जुन पुराना छन् ती डिलिट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी अन्त्यमा नै छौँ, छोटो समय के कुरा गऱ्यौँ भने जसरी अब पछिल्लो समय बालेन आइसक्नु भयो र कुलमान घिसिङ अहिले उज्यालो नेपाल पार्टीसँग चाहिँ बिलोङ्स गर्नुहुन्छ होइन, गर्नुहुन्छ र उज्यालो नेपाल पार्टीलाई पनि रासोपाले चाहिँ एकीकरण गरेर लैजाने प्रयासमै छ, वार्ता भइरहेको छ भन्ने बुझिन्छ। कता कता मिडियामा फेरि कुरा मिलेन, वार्ता टुङ्गिएन, अनि कुलमान घिसिङको पक्षबाट चाहिँ उज्यालो नेपाल पार्टी नै विलिन हुने भयो, यसको अस्तित्व नै हराउने भयो, त्यस कारणले पनि हामी मिल्न नसक्ने अवस्था आउने पनि कति बाहिर समाचारहरूमा छरपष्ट छन्। यसलाई कसरी लिनुभएको छ? उहाँहरूको बिच एकता हुन्छ तपाईँको विचारमा या नहुन सक्छ?
अब कुलमानजीको कुरामा चाहिँ कुलमानजी आफैमा एउटा चाहिँ मैले चाहिँ एकदमै राम्रो व्यक्ति ठान्छु होइन। यो जनताले कुलमानजीलाई चाहिँ राम्रो ठाउँ दिएको छ, उहाँलाई मन्त्रालय आज दिएको जेन्जीले नै हो। आज उहाँ मन्त्री हुनुहुन्छ भने यो कुरा उहाँले बुझ्नुपर्छ, यो कुरा उहाँले बुझ्नुपर्छ कि उहाँलाई आज मन्त्री दिएको कसले हो भन्दाखेरि त्यही जेन्जी युवाहरूले हो, उहाँहरूले पठाएको। उहाँले नपठाउन सक्थ्यो नि त, अर्कोलाई पठाउन सक्थे। एउटा विश्वासको रूपमा यो मान्छेले विश्वासघात गर्दैन, यो मान्छेले काम गर्छ भनेर। आज जनताले के चाहेको छ? आज जनताले राष्ट्रिय स्वतन्त्र पार्टी मागेको छ, रासपा मागेको छ।
एकदम।
अब जनताले माग्दै गर्दा फेरि कुलमानजी आउने कि नआउने त्यो उहाँले आफैले विचार गर्ने हो। उहाँ पदलुप्त हुन खोज्नु भएको हो कि जनताको माझ जनताको काम गर्नलाई चाहिँ सक्रिय हुन्छु भनेर आउनु खोज्नु भएको, यसले स्पष्ट देखिन्छ साथीहरू। मलाई चाहिँ त्यो भन्न चाहन्छु ल यो विषयमा चाहिँ। त्यही भएर उहाँलाई पनि म आह्वान गर्न चाहन्छु, समय छ, आउनुहोस्, हामी सहकार्य गरेर जाउँ होइन। ती तपाईँका विज्ञता, तपाईँसँग भएका क्षमता, विज्ञता यो देशलाई खाँचो छ। ऊर्जाको रूपमा जुन उहाँले एउटा नेपाललाई नै उज्यालो बनाइदिनु भएको, उहाँप्रति सम्मान छ। हामी पक्कै पनि वैकल्पिक शक्तिहरू एकजुट हुँदै हामी अगाडि बढ्छौँ पक्कै। म यसमा चाहिँ म विश्वस्त छु।
अन्त्यमा दिपेन्द्र बादशाहको अबको आगामी राजनीतिक यात्रा कस्तो रहनेछ?
यो फागुन 21ले तय गर्छ जस्तो लाग्छ मलाई चाहिँ। फागुन 21मा निर्वाचन भयो भने त्यसले तय गर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने मैले अघि नै भने, म राजनीतिमा आफू बन्न आएकै होइन, हेर्नुहोस्, मेरो स्पष्ट धारणा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीका विचार, मान्छे हिरो भएर होइन है, विचार मलाई यस्तो मन पर्यो कि यत्तिको व्यक्तिले यत्तिको आँट्या छ यार, तो हम क्या देख रहे, चलो भैया लग पडो भनेर म चाहिँ अगाडि बढेँ। हेर्नुहोस्, यसमा चाहिँ त्यो बढ्दै गर्दाखेरि कमसे कम एक कार्यकाल, एटलिस्ट एक कार्यकाल चाहिँ 5 वर्षको कार्यकाल के, फेरि यो त्यो ढल्ने फेरि जाने होइन, कमसेकम एक कार्यकाल त दाइका बन्ता है भनेर दाइलाई साथ दिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई दाइले हाँकेर र देशका जनताका मुद्दालाई शिरमा राखेर, शिर उपर राखेर ती भ्रष्टाचारका फाइल खोलेर तिनलाई जेल कोचेको हेर्न मात्रै मन छ मलाई चाहिँ, तिनीहरूलाई चाहिँ एक ठाउँको ठाउँ लगाइदिन मन छ। र 5 वर्षमा यो पार्टीले राम्रो काम गरोस् भन्ने सोच मात्रै छ। मैले अघि नै भने, मैले होइन, हामीले जित्नुपर्नेछ, जनताले जित्नुपर्नेछ। यसपटक जनताको 2/3 आउँदैछ, त्यो 2/3 राष्ट्रिय स्वतन्त्र पार्टीको आउँदैछ भन्ने पनि तपाईँलाई फेरि पनि जानकारी गराउँदै, फागुन 21 पछि चाहिँ मेरो राजनीति यात्रा फागुन 21 पछि चुनाव भयो भने चाहिँ त्यहाँबाट चाहिँ कतातिर मोडिन्छ भन्ने कुरो चाहिँ त्यसले पनि एउटा निर्णायक पनि हो। किनभने म साथ दिनलाई आएको, जनतालाई साथ दिन आएको, जनताको आवाज बोल्नको लागि आएको। म कुन प्लेटफर्ममा कहाँ पुगेर कसरी काम गर्छु भन्ने चाहिँ त्यो चाहिँ मैले अहिले चाहिँ निर्णय नै ठ्याक्कै गरेको छैन। ठाउँ पाइनँ भने छोडिदिन्छु अथवा मैले टिकट पाएन भने म पार्टी छोडिदिन्छु भन्ने त्यस्ता खालका कहिले पनि भ्रमित चाहिँ मैले पार्दिनँ कसैलाई पनि। म त्यसका लागि चाहिँ आएको होइन। मैले भने असल अब्बल तपाईँको चाहिँ विज्ञ, कुनै पनि त्यो राजनीतिक विज्ञ क्या भन्न खोजेको, तपाईँले राजनीति राम्रोसँग बुझ्नु भएको छ भने तपाईँ विज्ञ हुनुभयो। मैले विषय विज्ञको कुरा गरेको होइन है। यहाँनिर चाहिँ देखियो, डाक्टर नै देखियो, डिआर लेखेका डबल पिएचडी पनि देखियो, यहाँ तपाईँको इन्जिनियर इआर लेखेका पनि देखियो होइन। आफ्नो विषयमा विज्ञ हुनुहोला उहाँहरूलाई शुभकामना छ। तर राजनीतिमा देश बनाउने हुटुटीमा यो तपाईँको यो सक्रियता मेन सक्रियता हो के, इमान्दारिताको साथमा यदि सक्रियता छैन भने त्यो मान्छे नेता बन्नेको लायक छैन। हेर्नुहोस्, देशले खोजेको इमान हो कि अब त इमान्दार मान्छे चाहिएको हो कि देशलाई। सिकिन्छ त्यहाँ 6 महिना लाग्ला हामीलाई सिक्नलाई। ए भगवान्, त त राजनीतिमा बल्ल आएको होस्, तँलाई त केही पनि थाहा छैन, तँ अहिले अगाडि नबढ, तैँले नगर, तँ यो पोस्टमा नजा, यो पदमा नजा अरे। जोसँग एउटा हुटुटी छ, जो मान्छेले पढे लेखेको छ, एउटा कुनै पनि विषयमा राम्रो उसले चाहिँ पकड गरेको छ, एउटा तपाईँको चाहिँ एजुकेटेड मान्छे छ भने त्यसलाई हुटुटी छ, त्यो मान्छे इमान्दार छ भने त्यसलाई जुन ठाउँमा लगेर पनि उसले काम गरिदिन्छ क्या। हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो अनुभव भइसक्यो। गएको 3 वर्ष त भयो मैले राजनीति गरेको, योभन्दा पहिले मैले राजनीति गरेकै थिइनँ। मैले त राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएपछि बल्ल भोटर आइडी कार्ड बनाएको मान्छे हो म त। योभन्दा पहिला कुनै पार्टीमा त म लागिनँ। हेर्नुहोस्, सो त्यस कारणले गर्दाखेरि चाहिँ फागुन 21मा चुनाव भएपछि त्यसपछि मैले निर्णय गर्नेछु। राम्रा साथीहरूलाई बनाउन पठाउन सफल भइयो भने उनीहरूलाई ध्यानाकर्षण पनि गराउन सक्छु र सभामुखलाई ध्यानाकर्षण नै गराउन सक्छु।
त्यो राम्रा भित्र दिपेन्द्र पर्न सक्छ कि सक्दैन?
अब यस्तो हुन्छ, आफूले आफूलाई नराम्रो त भन्नै भएन। अनि त्यहीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै इमान्दार सिपाहीको रूपमा मैले देख्छु क्या आफूलाई, एकदमै। मलाई यो मतलब हुँदैन कि मेरा छिमेकीले के किनेछन्, मेरा छिमेकीले के लाए, होइन, मलाई त्यो मतलब हुँदैन के मैले मेरो परिवारलाई के दिन सक्छु, भोलिका दिनमा मेरो घरमा के पाक्नेवाला छ, के पकाएर खुवाउन सक्छु, मेरा छोराछोरीलाई मैले के दिन सक्छु, कस्तो शिक्षा दिन सक्छु, मेरो बाबाआमालाई कस्तो खालको मैले आदर दिन्छु, म त्यतातिर लाग्छु। म त्यस्तो खालको व्यक्ति हो। हेर्नुहोस्, छिमेकीले प्राडो किन्यो अरे, फलानाले त सेतो सेतो कार किन्यो अरे, उता यो रातो कारमा हिँड्यो अरे, यो त्योसँग हिँड्यो भन्छ नि तपाईँको चाहिँ घाँटी हेरेर हाड निल्नु भनेर, होइन। म त्यो खालको व्यक्ति हो। म आर्मी लेभलको खरो मान्छे फेरि एकदमै। हेर्नुहोस्, मलाई यो ठ्याक्कै रुल्स एन्ड रेगुलेसन्स चाहिने क्या। मैले भने नि, रवि लामिछानेले जब तपाईँको चाहिँ यो कार्यविधिमा काम गर्ने पार्टी हो, यो चाहिँ एउटा पोर्टफोलियोमा चल्छ, एउटा चेन अफ कमान्डमा चल्छ, राम्रो पार्टी बन्छ, जनताको पार्टी बन्छ यो भन्दै गर्दाखेरि म त्यसमा जोडिएको मान्छे हो र म खरो मान्छे हो। आगामी दिनमा यो खरोपन चाहिँ कम हुँदैन। मेरो काम र यो खरोपनमा चाहिँ मैले कहिले पनि यसमा चाहिँ कमी राख्दिनँ। कहीँ न कहीँ ढिलासुस्ती गरिहाल्दो रहेछन् के साथीहरूले के। अब कतिलाई चाहिँ मनमै पछि छ होला, मैले यो सङ्गठन बनाउने बेलामा पखलास भनेर नि बस्नु भएको छ होला क्या भोट दिने बेलामा, मलाई त्यसरी थर्कातिस, मलाई यो ती भनेर। मैले मेरा लागि थर्काएको होइन नि, म त आफै पनि सम्पन्न छु त। म हुनलाई मैले थर्काएको होला र मैले ती आवाज जुन चर्को निकालेँ, नमिठो बोलेँ, के का लागि? पार्टीको लागि। के का लागि? देशका लागि, जनताका लागि। भोलि यो पार्टीबाट सक्षम युवा नेताहरू निकालेर भोलि सदनमा पठाम्ला, भोलि ठाउँ ठाउँमा तपाईँको स्थानीय नेता गतिलो पठाम्ला, यो पार्टीले राम्रो काम गर्ला र देशको हितका लागि काम गर्ला, जनताको हितको लागि काम गर्ला भनेर पो म तपाईँको चाहिँ रुखो बोल्या हो त। मलाई त्यो रुखो बोलेर त घाटै होला नि व्यक्तिगत हिसाबले त, तर जनतालाई फाइदा हुने भयो होइन र, पार्टीलाई फाइदा हुने भयो, देशलाई फाइदा हुन्छ कि भनेर म रुखो नै छु, म रुखो नै बस्छु।
हो।
र फागुन 21 गतेको अघि नै मैले तपाईँलाई जोडिसकेँ, फागुन 21 गतेको चुनावले चाहिँ एउटा मेरो राजनीतिक यात्रा कहाँसम्म रहन्छ त्यतिखेर म फेरि पनि तपाईँसँग फेरि जोडिने मौका पाएँ भने फेरि आएर यसरी कुराकानी गर्नेछु।
आगामी तपाईँको राजनीतिक यात्रा सफल बनोस्, शुभकामना छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्कार।
धन्यवाद।